सामुदायिक रेडियोमाथि राज्यको आक्रमण, सञ्चार माध्यमविरुद्ध राज्यको बढ्दो गतिविधि, समस्या सञ्चारमा हो वा सरकारमा? आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान रहेको छ सम्पूर्ण नेपालको सञ्चार माध्यममा भइरहेका पछिल्ला घटनाक्रमका विषयमा आज हामी बढी केन्द्रित भएर छलफल गर्दैछौँ। आम नेपाली सञ्चार माध्यम कुन दिशातर्फ उन्मुख हुँदैछ र नेपालको सञ्चार माध्यममाथि राज्यले कुन आँखाले हेर्दैछ र सञ्चारकर्मीको अवस्था कस्तो छ र सञ्चार माध्यमको पनि अवस्था कस्तो छ, यी सञ्चार माध्यम र सञ्चारकर्मी बीचको सम्बन्ध कस्तो छ एक आपसमा र त्यो सँगसँगै नेपालमा व्यावसायिक पत्रकारिताको अवस्था कस्तो छ र त्यो सँगसँगै लगानी गर्नेको लगानी जोगिने सम्भावना कतिको छ भन्ने सन्दर्भमा आज हामी विशेष रूपमा चर्चा र बहस गर्ने प्रयासमा रहेका छौँ। र त्यो सँगसँगै पछिल्लो पटक नेपालको सञ्चार माध्यममा चौतर्फी रूपमा आक्रमण भइरहेको छ भन्ने पनि घटनाक्रमहरूले पुष्टि गरेका छन् र त्यो सँगसँगै सञ्चारकर्मीको अवस्था पनि दयनीय बन्दै गएको पनि बताइन्छ। र त्यो मात्र होइन, नेपालमा श्रमजीवी पत्रकार ऐनको सन्दर्भ पनि उत्तिकै महत्त्वको साथ उठाउने गरिन्छ पछिल्लो पटक। र त्यो सँगसँगै लगानीकर्ता र त्यसगरी सञ्चारकर्मी बिचमा यो श्रम ऐनका विषयमा पनि केही सकस र बहस र रसाकसी पनि देखिएको अवस्था छ। र त्यो सँगसँगै राजनीतिक अस्थिरता सँगसँगै सञ्चार माध्यम पनि त्यस्तै किसिमको अस्थिरता र अराजकता र त्यो सँगसँगै सम्भावना पनि रहेको बताइन्छ र यो बीचमा समदूरी पनि रहेको बताइएको छ। यिनै सन्दर्भमा आज हामी छलफल र बहस गर्दैछौँ र आजको सन्दर्भको विषय उठान रहेको छ सञ्चार माध्यम विरुद्ध राज्यको बढी चासो, त्यसै गरी गतिविधि पनि भइरहेको छ र त्यो सँगसँगै सञ्चार माध्यम कति उत्तरदायित्व वहन गर्नुपर्छ र सञ्चार माध्यमहरूले त्यो सँगसँगै सञ्चारकर्मी पनि कति जिम्मेवार बन्नुपर्छ भन्ने सवाल पनि पछिल्लो पटक त्यत्तिकै रूपमा उठ्ने गरेको छ। 1955देखि नेपालमा व्यावसायिक रूपमा सञ्चार माध्यमहरू सञ्चारमा आएका हुन् र अहिले 2073 सालसम्म आइपुग्दा पनि सञ्चार माध्यम, सञ्चारकर्मी र आम सञ्चारकर्मीहरूको अवस्था उस्ताको उस्तै छ र विषय तिनै छन्, बहसका मुद्दा पनि तिनै छन्। तर यसको निरूपण केही रूपमा भए पनि यसको मूल जरोमा भने समस्या जस्ताको तस्तै नै छ। व्यवस्था परिवर्तन भएका छन्। कुनै समय व्यवस्था परिवर्तनका लागि सञ्चार माध्यम पहिलो शासकको पहिलो तारो बन्ने गर्छ, तर जब व्यवस्था परिवर्तन भइसकेपछि ती व्यवस्था परिवर्तनका लागि प्रयोग भएका सम्पूर्ण विषयहरू ओझेलमा पर्ने गर्छन् र सञ्चारकर्मी र सञ्चार माध्यम पनि ओझेलमा पर्ने गर्छन् र फेरि पनि तिनै शासकहरूले सञ्चार माध्यममाथि गिद्धे आँखा लगाउने गर्दछन्। यही नै विडम्बना हो नेपालको सञ्चार र सञ्चारकर्मीहरूको। र यिनै विषय कहिलेसम्म बहसको रूपमा आउन सक्छ र कहिलेसम्म बन्न सक्छ र यसलाई कहिले निरूपण र निराकरण गर्न सकिन्छ भन्ने सवाल पनि उत्तिकै उठ्ने आएको छ। र यिनै सन्दर्भ आजको रहेको छ र यिनै सन्दर्भ हामी यो नेपाली पत्रकारितासँग सम्बन्धित व्यक्तिहरूसँग पनि छलफल गर्नेछौँ र त्यो सँगसँगै समग्र नेपालको पत्रकारिताको अवस्था, यसबाट मुक्ति र यसका व्यावसायिक पत्रकारिताको प्रारम्भ र त्यो सँगसँगै नेपालमा जिउनी पत्रकारिताको पनि आज हामी छलफल र बहस गर्ने प्रयास गर्नेछौँ। अहिले पनि यिनै विषय समेटेर एउटा हामी रिपोर्ट तपाईँसँग प्रस्तुत गर्छौँ, त्यसपछि हामी बाँकी अंश लिएर उपस्थित हुनेछौँ। र हामी आज यो केही दिन अगाडि सामुदायिक रेडियो धादिङमा डोजर प्रयोग भएको विषयले निकै नै चर्चाको विषय छ र यस विषयमा सरकारी पक्षबाट यो सामुदायिक रेडियो धादिङमा गिद्धे आँखा लगाइयो भन्ने सवाल पनि उठ्दैछ भने त्यसै गरी सार्वजनिक रेडियो जुन ठाउँमा राखिएको छ त्यो कानुन विपरीत छ र सामुदायिक रेडियो सरकारी जग्गामा बनाइएको घरमा राख्न पाइँदैन भनेर अर्को थरीको पनि आवाज छ। त्यो सँगसँगै सञ्चार माध्यम जुन ठाउँमा भए पनि सञ्चालन गर्न पाउनुपर्छ भन्ने अर्को तर्फको आवाज रहेको छ र अर्को तर्फको भनाइ यस्तो रहेको छ। यिनै सन्दर्भमा हामी धादिङमा सामुदायिक रेडियो धादिङमा भएको जुन पछिल्लो घटना छ यो बारेमा कुराकानी गर्ने यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल पत्रकार महासङ्घ धादिङका अध्यक्ष नवराज छतकुले। नवराजजी, यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भमा।
धन्यवाद।
नवराजजी, मलाई सुन्दै हुनुहुन्छ?
सुन्दैछु।
हामी धादिङमा पछिल्लो पटक जुन घटना भयो, सामुदायिक रेडियोमाथि डोजर प्रयोग गरियो र त्यो सँगसँगै त्यहाँ भएका सञ्चारकर्मीमाथि दुर्व्यवहार गरियो र वन रक्षकहरूले रेडियो स्टेसनमै सुतेका रेडियोकर्मीलाई बाहिर घिसाएर निकालियो र उपकरण तोडफोड भयो। त्यो सँगसँगै चारजना रेडियो स्टेसनमा सुतेका थिए, उनीहरूलाई दुर्व्यवहार भयो र यिनै त्यो सँगसँगै उनीहरूले प्रयोग गरेका कपडाहरू बाहिर फ्यालियो र त्यहाँ डोजर प्रयोग गरेर सञ्चारकर्मी र लाई दुर्व्यवहार गरियो भनेर जुन घटना बाहिर आयो, त्यसपछि यो घटनाका बारेमा सरकारी पक्षको जुन कार्यशैली देखियो त्यसको आलोचना पनि भइरहेको छ भन्दाखेरि त्यो सँगसँगै सरकारी भवनमा सामुदायिक रेडियो राख्न पाइँदैन र कुनै व्यक्तिले कुनै पनि सञ्चार माध्यम सञ्चालन गर्न पाइँदैन भनेर पनि अर्को तर्फ त्यो किसिमको पनि टिका टिप्पणी भइरहेको अवस्था छ। र यिनै विषयवस्तुमा कुराकानी गर्न हामीसँग टेलिफोन सम्पर्क हुनुहुन्छ नेपाल पत्रकार महासङ्घ धादिङका अध्यक्ष नवराज छतकुली। नवराजजी, यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजनको यो आजको सन्दर्भमा।
धन्यवाद।
नवराजजी, मलाई सुन्दै हुनुहुन्छ?
सुन्दैछु।
उहाँसँगको सम्पर्क प्रयास जारी छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ सञ्चार माध्यममाथि राज्यले हेर्दै आएको पछिल्लो जुन गतिविधि छ र जुन ढङ्गले राज्यले सञ्चार माध्यममाथि जुन व्यवहार गर्दैछ यो अलिकता नसुहाउँदो र अलिकता बढी नै हेपा प्रवृत्तिको देखियो भन्ने सञ्चारकर्मीहरूको गुनासो छ। त्यो सँगसँगै सञ्चारकर्मीले पछिल्लो पटक नेपालको राष्ट्रियताको विषयमा सञ्चारकर्मी र सञ्चार मन्त्रीले नेपालको पछिल्लो राष्ट्रियताको बारेमा बोलेका विषयहरू पनि अहिले आलोचनाको विषय बनेको छ र विकासको गतिविधि सञ्चालन गर्दा वातावरणमा पनि प्रभाव पर्छ भनेर सञ्चार मन्त्री राम कार्कीले जुन किसिमको अभिव्यक्ति दिनुभएको छ त्यसको बारेमा पनि चौतर्फी आलोचना भएको अवस्था छ। र त्यो सँगसँगै पछिल्लो पटक सञ्चार मन्त्रालयले पनि सञ्चारकर्मी र त्यसै गरी सञ्चार माध्यमलाई व्यवस्थित गर्न नसकिएको र मात्र सरकारको प्रवक्ता भएको पनि सञ्चारकर्मीहरूले आलोचना गर्दै आएका छन्। र हामी धादिङको सामुदायिक रेडियोमाथि भएको आक्रमणको सन्दर्भमा यतिखेर कुराकानी गर्दैछौँ र कुराकानीमा हाम्रो सम्पर्कमा हुनुहुन्छ नेपाल पत्रकार महासङ्घ धादिङका अध्यक्ष नवराज छतकुली। नवराजजी, यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भमा।
धन्यवाद।
नवराजजी, यो सामुदायिक रेडियो धादिङमा डोजर प्रयोग भएको विषय अहिले निकै नै चर्चामा छ। त्यहाँको घटना के भएको र वास्तविकता के हो हामीलाई जानकारी गराउन सक्नुहुन्छ तपाईँले?
खास गरी रेडियो धादिङ 106 मेगाहर्ज नीलकण्ठ नगरपालिका वडा नम्बर 8 स्थित अमरावती सामुदायिक वन नजिकैको क्षेत्रमा निर्माण भएको भवनमाथि डोजर भएको हो र यसको प्रसङ्ग यो एक वर्ष अगाडि यो भवन निर्माण कार्य पुरा भएको। केही समय अगाडि जिल्ला वन कार्यालयले यो सामुदायिक वनभित्र पर्छ, तपाईँहरूले वन अतिक्रमण गरी निर्माण गरिएका भौतिक संरचना भएकाले हटाउनका निम्ति चाहिँ उहाँहरूबाट अनुरोध भइआएको थियो र रेडियो धादिङले यो हामी सामुदायिक वनसँगको मात्रै होइन, जिल्ला वन कार्यालय क्षेत्रीय वन निर्देशालय समेतको स्वीकृतिमा ऐन कानुन सम्मत ढङ्गबाट हामीले यहाँ भौतिक संरचना निर्माण गरेका हौँ भनेर सर्वोच्च अदालतमा त्यहाँ निवेदन समेत दिएको र त्यहाँ विचाराधीन अवस्थामा त्यो मुद्दा रहिरहेको अवस्था थियो। मध्यरातमा खास गरी ठुलो सङ्ख्यामा वन रक्षकहरू नेपाल प्रहरी र सशस्त्र प्रहरीको प्रयोग गरेर रेडियो धादिङमाथि आक्रमण गरियो। भौतिक संरचनामाथि आक्रमण भएन, सामान्य डोजरले घरलाई कोट्याउने काम भयो र जिल्ला वन कार्यालय धादिङका प्रमुख इन्द्रनाथ पौडेलले निर्देशन दिँदै यो भित्रका सम्पूर्ण इक्विपमेन्टहरू रेडियो सञ्चालन गर्न नमिल्ने गरी, रेडियो प्रसारण गर्न नमिल्ने गरी सम्पूर्ण इक्विपमेन्टहरू तोडफोड गर्नु भनेर आदेश दिए र उनको आदेशमा रेडियोभित्र सुतिरहेका पत्रकारहरूलाई नाङ्गै बाहिर निकाल्ने काम हो, तथा नाम बोल्ने कुरा हो र त्यहाँभित्र रहेका कम्प्युटर, मिक्सर, स्टुडियो, अन्य प्रशासनिक कागजहरू चाहिँ त्यहाँ एउटा किसिमले व्यापक तोडफोड भयो। त्यति मात्रै भएन, सबै सामानहरू पटक पटक बाहिर निकाल्ने, चेतार्ने, पछार्ने गरेर पूर्ण रूपले सामानहरू ध्वस्त बनाइयो। जब सामान हजुर,
नवराजजी, यो जुन सामुदायिक भवन छ यो सरकारी जग्गामा बनेको हो होइन? र यो रेडियो स्थापना गर्दाखेरि यो सामुदायिक वनलाई जानकारी गराइएको थियो कि थिएन? र यो जुन डोजर प्रयोग गरेर यो भवन भत्काइएको छ त्यो भत्काउने बेलामा पनि यो रेडियो सञ्चालकहरूलाई जानकारी गराइएको अवस्था थियो कि थिएन?
खास गरी सामुदायिक वनको सहमतिमा, सामुदायिक वनको दोहोरो सम्झौतामा, सामुदायिक वनको मात्रै जिल्ला वन कार्यालयको लेटरमा उनीहरूले यो सञ्चालन गर्नका निम्ति प्रक्रिया सुरु गर्ने क्रममा लिखित रूपमा दिएका छन्। क्षेत्रीय वन निर्देशालयले पनि लिखित रूपमा डकुमेन्ट चाहिँ रेडियो धादिङलाई बनाउन दिएको छ।
उहाँहरूले सार्नको निम्ति रेडियोलाई औपचारिक जानकारी गराउनु भएको हो र रेडियोले असोज मसान्तसम्ममा हामी सर्नको निम्ति प्रयास गरौँला, यो भनेको चाहिँ चिया पसल बिस्कुट पसल सार्ने जस्तो शैली सार्न मिल्दैन भनेर प्रमुख जिल्ला अधिकारी र जिल्ला वन कार्यालय प्रमुखलाई पनि जानकारी पाइएको हो। दिउँसो पटक पटक भत्काउन निम्ति प्रयास हुँदा रेडियोका समर्थक शुभचिन्तकहरूले छेकेर उहाँहरूले चाहिँ भत्काउन नदिने प्रयास पनि गर्नुभएको हो र यो मध्यरातमा एकदम आतङ्कित बनाउने शैलीले यो जुन काम भयो, यो कुनै कुनै बेलुका घाम अस्ताउने बेलामा निर्माण सुरु गरेर बिहान उज्यालो हुँदा बनाइएको होइन। विगत 2 वर्षदेखि सबै समुदायको पैसाले, यही समुदायको चाहिँ दिएको पैसा, यही समुदायको काठ, यही समुदायको चाहिँ ढुङ्गा, यही समुदायको बालुवा, यही समुदायको लेबरले यो काम गरेका हुन्। यो कुनै एकाएक
नवराजजी, यो सामुदायिक रेडियो सार्नका लागि सामुदायिक वनले कहिले यो रेडियोलाई जानकारी गराएको थियो? कति हप्ता अगाडि, कति दिन अगाडि?
हामीलाई उहाँले 7 दिनभित्र के हो तपाईँहरूको लिखित जवाब दिनु भनेर उहाँहरूले हामीलाई चाहिँ असारमा 7 दिनको म्याद दिएर साउनमा हामीलाई चिठी थम्याउनु भएको थियो रेडियो धादिङ 106 मेगाहर्जलाई। साउनमा चिठीको जवाबमा कानुनी प्रक्रिया प्रावधान पुरा भएको भनेर रेडियो धादिङले जिल्ला वन कार्यालयलाई औपचारिक डकुमेन्टहरू पेश गरेको थियो। त्यस पछाडि लिखित रूपमा रेडियो धादिङलाई सार्नको निम्ति अनुरोध भएको पनि छैन, मौखिक रूपमा अनुरोध भएको पनि छैन र उहाँहरूले तपाईँहरू इलिगल हुन्छ तत्काल सर्नुहोस् भनेपछि रेडियोले सर्वोच्च अदालतमा यो हामी वैधानिक प्रक्रियामा छौँ र हामीलाई जबरजस्ती हटाउन खोजियो भनेर सर्वोच्चमा रिट दायर गरेको थियो। त्यो रिट दायर भइसकेपछि सर्वोच्चले जिल्ला वन कार्यालय धादिङलाई त त्यस ठाउँबाट रेडियो भत्काउनु पर्ने कारण के हो, खुलाई लिखित रूपमा खुलाई पठाउने भनेर आदेश सर्वोच्च अदालतले वन कार्यालयलाई दिएको थियो र त्यो सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेका कारणले औपचारिक उहाँहरूले रेडियो हटाउने वा राख्ने भन्ने विषयमा निवेदन दिनुभएको, खबर चाहिँ गर्नुभएको जानकारी छैन। तर एक्कासी राति आएर डोजरको प्रयोग भएपछि मात्रै रेडियोका सञ्चालकहरूलाई, रेडियोका सञ्चारकर्मीहरूलाई त्यहाँ आक्रमण भयो र त्यो चाहिँ वन कार्यालयले आक्रमण गरेको हो रहेछ भन्ने कुराको जानकारी प्राप्त भएको हो,
तर योभन्दा अगाडि पूर्व जानकारी चाहिँ वन कार्यालयले दिएको थियो तपाईँहरूलाई, तपाईँहरू यो भवनबाट सर्दिनुहोस् र अन्यत्र जानुहोस्, यो सरकारी जग्गा हो भनेर जानकारी चाहिँ गराएको थियो।
जानकारी गराएको थियो।
र त्यो सँगसँगै अहिले जिल्ला वन कार्यालय धादिङले यसो पनि भन्दैछ कि अन्य सरकारी जग्गामा पनि अन्य समूहहरूले रेडियो खोल्ने भनेर प्रेसर गरेपछि यो भवनलाई भत्काउन बाध्य भएको भनेर पनि भन्दैछ।
जिल्ला वन कार्यालयले के भन्छ, कसले कहाँ निवेदन दिएको छ थाहा छैन। हामीसँग जिल्लामा 5वटा रेडियो छन् धादिङमा, 5वटा रेडियो औपचारिक ढङ्गले रेडियो बिहानले आफ्नै घर सदरमुकाम निर्माण गरिसकेको छ। रेडियो लोकतन्त्रको आफ्नै भौतिक संरचना छ। अन्य रेडियो राजमार्गमा पर्छन्, उहाँले काइते डकुमेन्टहरू बनाउनुहुन्छ, कृत्य डकुमेन्ट बनाउनुहुन्छ, उजुरी कलेक्सन गर्नुहुन्छ। एउटा चाहिँ हामीलाई निवेदन प्रशस्त प्राप्त भएको छ भनेर उहाँले भन्ने कुरा त आफू पानीमाथिको उभानो बन्नका निम्ति, आफूले गरेको कामलाई पुष्टि गर्नका निम्ति यस्ता तानाबाना बुन्ने काम त सरकारी कार्यालयहरूबाट सरकारी निकायहरू नियमित रूपमा हुन्छ नि। र सञ्चार माध्यममाथिको प्रहार हो। घर मात्रै भत्काइँदैन, घरभित्र प्रवेश गर्ने, इक्विपमेन्टहरू तोडफोड गर्ने कुरा त नियत ढङ्गले गरिएको भनेको स्वतः पुष्टि हुन्छ नि यो त।
पक्कै नै सञ्चार माध्यममाथि आक्रमण गर्नु त्यो गैरजिम्मेवारीपन हो, त्यो कुनै दुई मत छैन। त्यो सँगसँगै सञ्चार माध्यमको उपकरणमाथि आक्रमण हो, अर्को त्यो भर्सनाजन्य कुरा हो। त्यो सँगसँगै अब कुन अवस्थामा कसले कति सरकारी जग्गा प्रयोग गर्न पाउने कि नपाउने भन्ने सवाल चाहिँ महत्त्वपूर्ण हो, होइन? उहाँसँगको सम्पर्क टुटेको छ। उहाँ हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घ धादिङका अध्यक्ष नवराज छतकुली र पछिल्लो पटक सामुदायिक रेडियो धादिङमा भएको आक्रमणको सन्दर्भमा हामी कुराकानी गर्दै थियौँ र सामुदायिक रेडियो जुन सञ्चालनमा थियो धादिङमा र त्यो जुन सरकारी जग्गामा बनेको भवनमा रेडियो राखियो भनेर वन कार्यालय धादिङले यसलाई हटाउन डोजर प्रयोग गर्यो। त्यसपछि यो विभिन्न किसिमका विभिन्न ठाउँबाट यसको विरोध पनि भइरहेको छ। त्यो सँगसँगै कतै यसको आलोचना पनि भएको छ, कतै यसको यो सरकारी जग्गामा कुनै पनि निजी अथवा कुनै पनि त्यस्ता सरकारभन्दा बाहिरका कार्य राख्न पाइँदैन भन्ने सवाल पनि उठेको छ। यिनी विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो नवराज छतकुली, उहाँ हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घ धादिङका अध्यक्ष। र आज हामी यिनी समग्र नेपालको पछिल्लो राजनीतिक घटनाक्रमसँग जोडेर नेपालको पत्रकारिताको विषयमा पनि हामी आज छलफल र बहस गर्दैछौँ र आजको सन्दर्भको मुख्य विषय यिनै छन् र त्यो सँगसँगै नेपालको पछिल्लो पत्रकारिताको अवस्था, त्यसै गरी लगानीकर्ता अथवा सञ्चार माध्यमको अवस्था, त्यो सँगसँगै श्रमजीवी पत्रकार ऐनको कार्यान्वयनको सन्दर्भ, त्यो सँगसँगै पत्रकार आचार संहिता पनि लागू हुनको लागि त आचार संहिता पनि तयार भएको छ, त्यसमा पनि केही त्रुटिहरू देखिएको छ र यो चाहिँ नेपाल प्रेस काउन्सिल र आचार संहिता उस्तै उस्तै भयो र यो कानुन सरह भयो र कानुनका पत्रकारितामा लागू हुँदैन भन्ने सवाल पनि उठेका छन्। यिनै सन्दर्भमा आज हामी छलफल र बहस गर्दैछौँ र त्यो सँगसँगै हामीसँग यो छलफल र बहसमा सम्बन्धित व्यक्तित्वहरू पनि आउनुहुनेछ। अहिले पनि पालो भएको छ छोटो विश्राम, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजनको यो आजको सन्दर्भ हेर्दै गर्नुहोला।
सामुदायिक रेडियोमाथि राज्यको आक्रमण। सञ्चार माध्यमविरुद्ध राज्यको बढ्दो गतिविधि। समस्या सञ्चारमा हो वा सरकारमा? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ सञ्चार माध्यममाथि सरकारको आँखा कस्तो हुनुपर्छ र त्यो सँगसँगै सञ्चार माध्यम कस्तो हुनुपर्छ र सञ्चारकर्मी पनि कस्तो हुनुपर्छ भन्ने सवाल आज हामी उठाउँदैछौँ। र त्यो सँगसँगै भर्खर मात्र पत्रकारिता आचार संहिता पनि आएको छ, यो सन्दर्भ पनि आज हामी छलफलको विषय बनाएका छौँ। र त्यो सँगसँगै श्रमजीवी पत्रकार ऐन र त्यो सँगसँगै नेपालमा समग्र सञ्चार माध्यमको अवस्था कस्तो छ र राज्यले कुन रूपमा हेर्नुपर्छ र लगानीकर्ता र सञ्चारकर्मी बीचको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने सन्दर्भ पनि आज हामीले विषय उठानमा राखेका छौँ। त्यो सँगसँगै नेपालमा सञ्चार अथवा पत्रकारिताको विकास कस्तो छ, सुहाउँदो छ या असुहाउँदो छ र विकासको लागि मात्रै विकास छ कि गुणस्तरमा पनि त्यत्तिकै सक्षम बन्दै गएको छ भन्ने सवाल पनि यतिखेर उठिरहेको छ। यो सन्दर्भ पनि आज हामीले उठान गर्नेछौँ। त्यो सँगसँगै व्यावसायिक पत्रकारिता, मिसन पत्रकारिताको सन्दर्भ पनि निकै उठ्ने गर्छ र पार्टीगत पत्रकारिताको पनि सवाल अहिले यतिखेर निकै छ र पत्रकार धेरै पार्टीगत भएर कुनै पार्टीको झुन्ड भयो भन्ने पनि आरोप लाग्छ र यहाँ स्वतन्त्र पत्रकार नै छैनन् भन्ने सवाल पनि उत्तिकै रूपमा उठ्दै आएको छ। यिनै सन्दर्भ पनि आज हामी कुराकानी गर्छौँ। यसको लागि आजको हाम्रो अतिथि हुनुहुन्छ पत्रकारिता विभाग त्रिभुवन विश्वविद्यालयका प्रमुख प्राध्यापक चिरञ्जीवी खनाल, त्यसै गरी प्रेस काउन्सिलका पूर्व अध्यक्ष एवं वरिष्ठ पत्रकार हरिहर बिरही र त्यसै गरी सामुदायिक रेडियो प्रसारक सङ्घका अध्यक्ष मोहन चापागाई हुनुहुन्छ आजको छलफल र बहसमा सहभागी व्यक्तित्वहरू। यहाँलाई स्वागत छ।
नमस्कार,
म कार्यक्रमको प्रारम्भ चिरञ्जीवी सरबाट सुरु गर्छु। नेपालको समग्र पत्रकारिताको अवस्था कस्तो छ? लगानीकर्ता, लेख्ने र लेखिसकेपछि बाहिर ल्याउने प्रकाशक, प्रसारक सबैको सम्पूर्ण नेपालको सञ्चार माध्यमको अहिलेको पछिल्लो अवस्था कस्तो छ?
धन्यवाद यहाँलाई। वास्तवमा समग्र रूपमा हामीले नेपालको पत्रकारितालाई हेऱ्यौँ भने अब यसलाई हामीले तुलनात्मक रूपमा हेर्नुपर्छ, हिजो र आज भन्ने। जस्तो आजभन्दा 10 वर्ष अगाडिको अथवा 15 वर्ष अगाडिको पत्रकारिताभन्दा आजको पत्रकारिता निश्चित रूपमा नै सरल किसिमले सकारात्मक रूपमा अगाडि बढेको छ र यस क्षेत्रका विकासका अवयवहरूलाई पनि हामीले हेऱ्यौँ भनेदेखि धेरै सन्तोष गर्ने ठाउँहरू छन्। व्यावसायिकताको क्षेत्रहरूमा पनि निकै अगाडि बढेको चाहिँ देखिन्छ र कम्पिटेन्सी भनेको प्रतिस्पर्धात्मक रूपमा पनि धेरै धेरै सञ्चार माध्यमहरू अगाडि बढिरहेका छन्। किनभने टेलिभिजनकै क्षेत्रमा हामीले हेऱ्यौँ भने अब भन्नाले हिजोको स्थितिमा एउटा टेलिभिजन थियो, अब आज धेरै टेलिभिजन आए। रेडियोको रूपमा हेऱ्यौँ भने पनि कतिपय ठाउँहरूमा चाहिँ एफएम रेडियो चल्नै सक्दैनन् भनेका ठाउँहरूमा पनि आज हामी गयौँ भनेदेखि 10-12वटा त्यो सर्टेन ठाउँमा पनि छन् भनेको धेरै रेडियोहरू आइसकेका छन्, एफएम रेडियोहरू। त्यस्तै अब न्युज पेपरहरूको पनि हामीले कुरा गऱ्यौँ भने अगाडि बढेका छन् र त्यस्तै अब अहिले अनलाइन न्युज पोर्टलहरूको पनि एकदम बिग रूपमै हामीले देख्न सक्छौँ। र त्यसभित्रको कन्टेन्टको बारेमा कुरा गर्दाखेरि कतिपय सन्तोष गर्ने ठाउँहरू छन्, तर कतिपय जस्तो हामीले अझै पनि सन्तोषै लिएर बस्ने ठाउँहरू चाहिँ छैनन्। किन त्यसभित्र पनि अब हामीले कुन कुन पक्षहरूलाई बढी केन्द्रित भएर हामीले सोच्नुपर्ने अवस्था छ भन्ने कुराहरू चाहिँ छ त्यो रूपमा हेऱ्यौँ भने। तर अब जुन पार्टीगत अथवा अलिकति त्यो दृष्टिकोणले हेऱ्यौँ भने चाहिँ नेपालको पत्रकारितालाई हामीले अर्को तरिकाले विश्लेषण गर्नुपर्ने आवश्यकता छ। किनभने हाम्रो देशमा एउटा क्याटेगोरी कस्तो पत्रकारिता छ भने सरकारद्वारा सञ्चालित पत्रकारिता पनि हामीमा छ। अब किनभने यसमा हाम्रो जुन लुकेको छैन, सरकारले पनि पत्रकारिता चलाइराखेकै छ। र त्यसपछि अर्को हाम्रो पत्रकारिता के छ भने हामीले बहुदलीय जुन अभ्यासलाई अगाडि बढाएको हुनाले बहुदलमा सहभागी हुने जुन राजनीतिक दलहरू छन् र त्यो दलहरूसँग नजिक रहेका अथवा दलबाट जुन अलिकति प्रभावित भएर रहेका प्रेसहरू पनि हामीसँग छन्। यसमा पनि लुकाउनु पर्ने कुरा अहिलेसम्म पनि छैन, किनभने हामी बहुदलीय प्रतिस्पर्धामा छौँ। त्यसपछि हाम्रो अर्को पत्रकारिता कस्तो पनि देखिन्छ भने अलिकति बिग हाउसहरूले कन्ट्रोल गरेको पत्रकारिता हो कि भन्ने जस्तो पनि देखिन्छ। त्यसैले यी क्याटेगोरीहरूमा रहेर हामीले व्यावसायिक पत्रकारिताको अभ्यास अगाडि बढाउनु पर्ने आवश्यकता भएको हुनाले अब यो क्षेत्र विभिन्न यो क्षेत्रहरूलाई पनि हामीले मध्यनजर राख्दै हाम्रो व्यावसायिक पत्रकारितालाई चाहिँ अब अझै चमक ल्याउनु पर्ने चाहिँ आवश्यकता छ भनेर हामीले सोच्नुपर्ने हुन्छ।
विकास र विस्तार सँगसँगै विकृति पनि सँगसँगै आएको छ र जति विस्तार र विकास भएको छ त्यति नै ढङ्गमा विकृति पनि सँगसँगै छ भनेर पनि विज्ञहरू भन्छन् अथवा सञ्चारकर्मीहरू र सञ्चारकर्मीसँग सम्बन्धित सबै व्यक्तिहरू त्यसो भन्ने गर्छन्।
हो, यहाँले भनेको कुराहरू जुन आवाज नआएको होइन,
अहिले पछिल्लो पटक अनलाइन र ब्लगको अथवा सामाजिक सञ्जालमा आउने जुन किसिमका समाचारहरू छन् त्यसले त समाजलाई सही दिशा होइन कि समाजलाई साम्प्रदायिक बनाउने सम्भावना र खतरा डरलाग्दो अवस्था छ भनेर भनिरहेको अवस्था छ। यसरी हेर्दाखेरि त अब समस्या त रहेछ नि त।
होइन, समस्या नै छैन भन्न खोजेको होइन, समस्या आउँछन् तर त्यसलाई समाधान कसरी गर्ने भनेर अब हामीले सोच्नुपर्ने हुनसक्छ। नीतिगत रूपमा पनि सोच्नुपर्ने हुन्छ, व्यवहारिक रूपमा जुन अलिकति अभ्यासको रूपमा पनि हेर्नुपर्ने चाहिँ हुनसक्छ। तर पत्रकारिताले चाहिँ एकदमै विकृति ल्यायो, पत्रकारिताभित्र धेरै विकृति छन् भनेर हामीले त्यो पत्रकारिताको क्षेत्रसँग जोडिएको अर्को पक्षलाई चाहिँ हामीले भुल्नु हुँदैन। किनभने पत्रकारिता भनेको चाहिँ के हो भने समाजको ऐना हो भनिन्छ। किनभने समाजमा जे कुरा भइरहेको छ त्यो पत्रकारिताबाट देखिने हो। त्यसैले कन्टेन्ट चाहिँ कहाँ छ त भन्दा सोसाइटीभित्र छ। सोसाइटीभित्र भन्नाले राजनीतिक क्षेत्र पनि त्यहाँ होला, ब्युरोक्रेसी पनि त्यहाँभित्र रहन सक्ला र समाजका विभिन्न अङ्गहरूमा देखिएका कुराहरूलाई मिडियाले ल्याउने भएको हुनाले मिडियाभित्र आफ्नै विकृति छ भनेर मात्रै हामीले चाहिँ विश्लेषण गर्न अलिकति अन्याय हुन्छ,
त्यसरी उम्किन खोज्यो भने त्यो गलत हुन जान्छ।
गलत हुन्छ। त्यसैले
हरिहर बिराईज्यू, तपाईँले पछिल्लो पटक नेपालको सञ्चार माध्यम सञ्चारकर्मीको अवस्था कस्तो देख्नुहुन्छ? सकारात्मक, ठिक ठिकै र दुःखदायी?
देश र समाजको अवस्था जस्तो हो, स्वाभाविक रूपमा सञ्चार माध्यम र सञ्चारकर्मीहरू पनि त्यसबाट टाढा रहन सक्दैनन्। देशको राजनीतिक सामाजिक जुन किसिमको स्थिति छ त्यसको छाया र प्रभाव प्रेस जगतमाथि पनि परेको छ। जुन बेलामा म पत्रकारितामा प्रवेश गरेको थिएँ, अँध्यारो युग थियो, अन्धकार थियो, प्रेस स्वतन्त्रता थिएन, लोकतन्त्र थिएन, जनताका अधिकारहरू कुण्ठित भएका थिए। तर अहिले जनआन्दोलनपछि पटक पटकको आन्दोलनहरूपछि राजनीतिक परिवर्तन भएको छ, अभूतपूर्व राजनीतिक ऐतिहासिक परिवर्तनहरू भएका छन् र प्रेस स्वतन्त्रताका कानुनहरू पनि सुधार भएका छन्। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि नयाँ प्रविधिहरूको यसरी विस्तार भएको छ। पत्रकारहरू धेरै भयमुक्त भएको हुने अवस्था छ र साधन स्रोत पनि उपलब्ध भएको छ। यो दृष्टिले समाजले, पाठक, श्रोता, दर्शकहरूले अहिलेका पत्रकारहरूबाट बढी आशा र अपेक्षा गर्नु स्वाभाविकै हो।
र सँगै त्रास पनि राख्छन्।
जुन आशा र अपेक्षा पुरा हुन सकिरहेको छैन त्यसका विभिन्न कारणहरू हुन्छन्, त्यसलाई केलाउनु पर्ने आवश्यकता छ। तर म के देखिरहेको छु भने विभिन्न कमी कमजोरीहरूका बावजुद पनि, विभिन्न समस्या र गुनासाहरूका बावजुद पनि पत्रकारिता क्षेत्रमा अहिले एउटा यस्तो वर्ग उत्साहका साथ आएको छ जसले यसैलाई नै व्यवसाय बनाएर अगाडि बढ्न सक्छ र चाहना पनि राखिआएको छ, जो हाम्रो समयमा थिएन। र प्रशिक्षण लिने, तालिम लिने, यसो सैद्धान्तिक ज्ञान लिने माध्यमहरू पनि अहिले छन्, स्रोतहरू पनि उपलब्ध भएका छन्, प्रतिष्ठानहरू पनि खुलेका छन् र उनीहरूले पहिले राजनीतिक उद्देश्यको लागि पत्रकारिता गरिन्थ्यो भनेदेखि अब समग्र राष्ट्र र समाजको लागि पत्रकारिता गर्ने वातावरण बनेको छ। त्यस कारणले र यो अवस्थाको चाहिँ राम्रोसँग सदुपयोग हुन सकिरहेको छैन कि, त्यता उनीहरूको क्षमता परिचालन हुन सकिरहेको छैन कि भन्ने चाहिँ देखिएको छ। अहिले कुनै पार्टीबाट एउटा पार्टीप्रति आस्था भए पनि त्यही पार्टी विरुद्ध पनि लेख्ने पत्रकारहरू रहेका छन्। प्रेस युनियनसित सम्बद्ध पत्रकारहरू नेपाली काङ्ग्रेसकै नेताहरूका गल्ती कमजोरीहरू पनि औँल्याइरहेका हुन्छन्। प्रेस चौतारीसित सम्बद्ध पत्रकारहरू एमालेकै नीति र नेताहरूका चरित्रहरू बारे पनि उठाइरहेका हुन्छन् र त्यो उनीहरूको विवेकले थाम्न सकिरहेको हुन्न। पार्टीमा मात्रै म सीमित हुनुपर्छ भन्ने होइन, त्यो पार्टीलाई बिगार्ने भन्दा त्यसलाई चाहिँ नेताहरूले पार्टीलाई सुधार्नको लागि, नेताहरूलाई सुधार्नको लागि र सही बाटो देखाउनको लागि आलोचना गरिरहेको छ भन्ने लिनुपर्ने। तर त्यस विपरीत भइरहेको छ नेताहरूको, दलहरूको या समाजको चाहिँ।
म आउँछु यो पार्टी पत्रकारिताको सन्दर्भमा आउँछु म।
त्यसले गर्दाखेरि म भविष्यप्रति, पत्रकारिताको भविष्यप्रति चाहिँ म आशावादी छु।
यो
अहिले जुन पुस्ता यसमा प्रवेश गरेको छ त्यसले राम्रोसँग काम गर्न पायो भनेदेखि धेरै विकृतिहरू हट्न सक्छ।
आज हामीसँग समय हामीसँग धेरै छ र हामी आज यो विषयमा नेपालको पछिल्लो र यो पत्रकारिताको सन्दर्भमा अलिक गहिरो र अलिक गम्भीर ढङ्गले बहस र छलफल गर्ने प्रयास गर्नेछौँ। मोहनजी, तपाईँलाई कस्तो लाग्छ? तपाईँ त सामुदायिक रेडियोहरूको यो प्रसारकहरूको तपाईँ अध्यक्ष हुनुहुन्छ, कस्तो छ अवस्था?
हजुर, नेपाली सञ्चार माध्यमहरू खास गरेर 2046 सालको जनआन्दोलन पछाडि जुन अलिकति यो खुल्न थाल्यो नि, त्यसलाई अहिलेसम्म आएको करिब करिब हामीले यो दुई दशकको मूल्याङ्कन गर्दाखेरि चाहिँ यसको विकास चाहिँ तीव्र ढङ्गले भएको छ। त्यो रेडियोको क्षेत्रमा पनि भएको छ, त्यो अनलाइनका क्षेत्रमा पनि भएको छ, टेलिभिजन पत्रिकाहरू पनि त्यस अगाडिका पत्रिकाहरू र त्यस पछाडिका पत्रिकाहरू खास गरेर अझै 62-63को जनआन्दोलन पछाडि चाहिँ सङ्ख्यात्मक र त्यसको गुणात्मक विकास चाहिँ एकदमै आशा लाग्दो छ। अघि हामीले छलफल पनि गरेका छौँ, हाम्रो अरू वक्ताहरूले पनि भन्नुभएको छ कि सुधार गर्नुपर्ने ठाउँहरू पनि छन्, होइन? व्यावसायिक पत्रकारिताको केही आश लाग्दा सम्भावनाहरू पनि हामीसँग छन् र ससाना सञ्चार माध्यमहरू खास गरेर गाउँमा विकास निर्माणमा, होइन, विकास पत्रकारिताको पनि हामी कहाँ विकास राम्रो भएको छ। त्यसले गर्दा यसलाई व्यवस्थित ढङ्गले, त्यो व्यवस्थित भनेको अरू कसैले बनाइदिने, कसैले निर्देशित गर्ने मात्रै नभइकन त्यसमा संलग्न सञ्चार माध्यम चलाउनेहरू, पत्रकारहरू र राज्यले चाहिँ बनाउने पोलिसीहरूले चाहिँ त्यसलाई फेसिलिटेट गर्ने कुरा, यी कुराहरूलाई व्यवस्थित गरेर जाँदाखेरि चाहिँ आशा लाग्दो र उत्साहजनक अवस्था हो नेपाली सञ्चार माध्यमको विकास।
खैर, म एकैछिन विश्राम जान्छु, त्यसपछि बाँकी अंश फेरि जोड्नेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ सञ्चार माध्यमहरूको अथवा सञ्चारकर्मीहरूको अवस्था र पछिल्लो पटक नेपालको सञ्चार माध्यममाथि राज्यले हेर्ने दृष्टिकोण र नजर र व्यवस्था परिवर्तनमा सधैँ सहयात्रा गर्ने र व्यवस्था परिवर्तन भइसकेपछि तिनै व्यक्तिहरू शासक भइसकेपछि चाहिँ फेरि हेर्ने दृष्टिकोण उस्तै हुने जुन किसिमको पछिल्लो प्रवृत्ति छ त्यसबारे पनि आज हामी कुराकानी गर्छौँ र सञ्चारकर्मी र सञ्चार माध्यमप्रति राज्य अलिक बढी अनुदार हुनुपर्छ भन्ने सवाल बढ्दो रूपमा र बहसको विषय यही बनेको छ। यिनै सन्दर्भमा फेरि पनि हामी कुराकानी गर्नेछौँ। अहिले भने पालो भएको छ छोटो विश्राम, त्यसपछि आउनेछौँ हामी बाँकी अंश जोड्न।
सामुदायिक रेडियोमाथि राज्यको आक्रमण, सञ्चार माध्यमविरुद्ध राज्यको बढ्दो गतिविधि। समस्या सञ्चारमा हो वा सरकारमा? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ सम्पूर्ण नेपालको सञ्चार माध्यम र सञ्चारकर्मीको अवस्था कस्तो छ र सरकार राज्यले सञ्चारकर्मी र सञ्चार माध्यमलाई कुन दृष्टिकोणमा हेर्नुपर्छ र सहयात्रा कस्तो हुनुपर्छ र त्यो सँगसँगै नेपालमा जबसम्म सञ्चार उद्योगको रूपमा स्थापित हुँदैन तबसम्म सञ्चारकर्मी र सञ्चार माध्यम बस्न सक्दैन भन्ने सवाल र बहस पनि त्यत्तिकै रूपमा उठ्दै आएको छ। यो प्रसङ्ग पनि आज हामीले छलफलको विषय बनाएका छौँ र त्यो सँगसँगै अन्य थुप्रै विषयहरू छन्। सञ्चार माध्यममा विकास विस्तार सँगसँगै यसमा देखिएका विकृतिको अन्त्य र न्यूनीकरणलाई के गर्नुपर्छ र आचार संहिता र त्यो सँगसँगै न्यूनतम पारिश्रमिक ऐन पनिको कार्यान्वयनको सन्दर्भ पनि अहिले बहसको विषय बनेको छ। त्यो सँगसँगै राज्य पुनर्संरचना हुँदैछ अथवा हामी सङ्घीयतातर्फ जाँदैछौँ, सङ्घीयता कार्यान्वयनको उन्मुखता हामीतर्फ छौँ, तर त्यो सँगसँगै सञ्चार माध्यमहरू पनि कसरी केन्द्रीकृत हुनुपर्छ, विकेन्द्रीकरण हुनुपर्छ केन्द्रीकृतबाट भन्ने सवाल पनि त्यत्तिकै उठ्दैछ। त्यो सँगसँगै सरकारले सञ्चार भनेको राज्य नियन्त्रित सरकारले सञ्चालन गरेका मात्रै सञ्चार माध्यम होइन र प्राइभेट सेक्टरका निजी क्षेत्रका सञ्चार माध्यमलाई पनि त्यही अनुसार न्यानो माया दिनुपर्छ भन्ने सवाल पनि उठ्ने गरेको छ। त्यसकारण यिनै सन्दर्भमा आज हामी छलफल गर्दैछौँ र छलफलमा सहभागी हुनुहुन्छ पत्रकारिता विभागका त्रिभुवन विश्वविद्यालयका पत्रकारिता विभागका प्रमुख प्राध्यापक चिरञ्जीवी खनाल, त्यसै गरी प्रेस काउन्सिलका पूर्व अध्यक्ष एवं वरिष्ठ पत्रकार हरिहर बिरही र त्यसै गरी सामुदायिक रेडियो प्रसारक सङ्घका अध्यक्ष मोहन चापागाई आजको हाम्रो यो बहसको सहभागी अतिथिहरू हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब हामीले पछिल्लो पटक नेपालको सञ्चार माध्यमको बारेमा छलफल गऱ्यौँ र अवस्था कस्तो छ सञ्चार माध्यमको र सञ्चारकर्मीको भन्ने पनि हामीले कुराकानी गऱ्यौँ। अब यो सँगसँगै भर्खरै मात्र यो सबै विषय यहाँ गएर जोडिन्छ जहाँ सञ्चार आचार संहिता, अहिले सञ्चार आचार संहिता आएको छ, तर सञ्चार आचार संहिता चाहिँ यो कानुन जस्तो भयो र यो कानुन त प्रेस काउन्सिलले अथवा त्यो चाहिँ यो कानुन सञ्चार माध्यममा उपयुक्त हुँदैन भनेर टिप्पणी भइरहेछ। तपाईँलाई कस्तो लाग्छ?
धन्यवाद। वास्तवमा यहाँले अघि नै इङ्गित गरिसक्नुभयो कि पत्रकार आचार संहिता भनेको अनुशासन हो, पत्रकारहरूको अनुशासन हो र यो कसैले बनाएको कानुन पनि होइन र आचार संहिता कहिले पनि कानुनको जुन स्वभावमा जानु पनि हुँदैन। त्यसैले पत्रकारहरूको आचार संहिता भनेको पत्रकारहरू आफ्नै अनुशासन भएको हुनाले पत्रकारहरूले मेरो अनुशासन के हो त भनेर अगाडि बढ्नको लागि प्रेस काउन्सिल नेपालले एउटा पत्रकारहरूलाई गाइडलाइन जुन बनाइदिएको हुन्छ र त्यो नै वास्तवमा पत्रकारहरूको लागि नेपालको आचार संहिता हो।
नेपाल प्रेस काउन्सिलले बनाएको आचार संहिता राज्यको कानुन जस्तो भयो र कस्ता कस्ता व्यक्तिलाई पत्रकार भन्ने, कस्ता कस्ता व्यक्तिलाई कसैले पत्रकारितासँग जोडिने बित्तिकै पत्रकार हुने कि नहुने, अथवा ऊ पत्रकार स्वयंले कस्तो आचरण तय गर्ने र सञ्चार माध्यमले कस्तो रूपमा आफू प्रस्तुत हुने सवाल चाहिँ यहाँ छुटेको छ।
अनि होइन, यस्तो ठिक छ, पत्रकारहरूको आचार संहिताको बारेमा प्रेस काउन्सिल नेपालले जुन एउटा नयाँ आचार संहिता भर्खरै ल्याएको छ, यसबारेमा अब टिका टिप्पणी आफ्नै किसिमले हुँदैछन्, तर पत्रकार को हो र होइन भनेर भन्ने कुरा एउटा पत्रकारिताको आम मान्यतामै आधारित हुने हो। किनभने पत्रकारिताको सर्वमान्य एउटा जुन खालको एउटा परिभाषा हुन्छ, अब प्रेस काउन्सिल नेपालले पनि त्यो परिभाषाभन्दा बाहिर गएर पत्रकार यो हो र होइन भन्ने अधिकार नहुन सक्छ। त्यसैले अहिले जुन पत्रकार को हो र होइन भन्ने एउटा मान्यतामै आधार बनाएर जुन आचार संहिता अगाडि बढाउनुपर्छ र त्यो चाहिँ वास्तवमा पत्रकारहरूले काम गर्ने सिलसिलामा एउटा पालना गर्नुपर्ने अनुशासनसँग सम्बन्धित हुनुपर्छ। र फेरि पत्रकारहरूको आचार संहिता बनाउँदा प्रेस काउन्सिल नेपालले पनि पत्रकारहरूकै बिचमा गएर पत्रकारहरूले नै एउटा पालना गर्छौँ भनेको कुरालाई मात्रै भनौँ एउटा मानदण्डको रूपमा अगाडि सारेर आचार संहिता जारी गर्नुपर्ने हो। अब यो चाहिँ मलाई लाग्छ पत्रकारहरूसँग कति छलफल भयो अथवा कति पत्रकारहरूको रियलाइजेसनलाई लिएर यो आचार संहिता जारी गरिएको छ, अब यो त प्रेस काउन्सिल नेपालले नै भन्ने कुराहरू हो। तर हामी यतिसम्म के भन्छौँ भने भोलि कुनै पनि यस्तो आचार संहिता जारी गरिएको छ र पत्रकारहरूले यो अनरसिप ग्रहण गरेनन् भने अथवा पत्रकारहरूले यो हाम्रो अनुशासन हो है भन्ने खालको महसुस गरेनन् भने चाहिँ त्यो आचार संहिताको रूपमा रहिरहन पनि सक्दैन। र त्यस कारणले अब अहिले प्रेस काउन्सिल नेपालले चाहिँ गर्नुपर्ने के हो भने, किनभने अलिकति परिवेश बदलिएको छ अथवा सामाजिक जुन मान्यताहरूमा पनि केही कुराहरू अगाडि बढिरहेका छन्, किनभने समाज भनेको सधैँभरि परिवर्तनशील हुन्छ, समाज स्ट्याटिक स्थिर हुँदैन, समाजभित्र रहेका कैयौँ कुराहरू पनि परिवर्तित रूपमा अगाडि बढ्दै जाने र पत्रकारिताले पनि त्यो जुन परिवर्तित स्वरूपलाई नै अँगालेर अगाडि बढ्ने भएको हुनाले यस्ता आचार संहिताका कतिपय कुराहरू पनि समयअनुसार बदलिँदै जाने हुन्छन्। त्यस कारणले गर्दा अहिले चाहिँ मैले भन्न खोजेको यो जुन प्रेस काउन्सिल नेपालले एउटा पत्रकारहरूकै समूहमा गएर पत्रकारिताका जुन भनौँ न गृहहरूमै गएर अनि तपाईँहरूको चाहिँ यो आचार संहिता के हो त, तपाईँहरूले पनि आफ्नो आचार संहिता तयार गरिदिनुहोस् न भन्नुपर्ने स्थिति चाहिँ अहिले हो। त्यस्तै हरेक पत्रकार हुँ भन्नेलाई पनि अथवा पत्रकार साथीहरूलाई पनि इन्डिभिजुअल व्यक्तिगत तपाईँको आचार संहिता के हो त पत्रकारितामा काम गर्दा भन्ने अब हामीले त त्यो तरिका त्यो क्षेत्रमा काम गर्नुपर्ने दिन आइसकेको छ। त्यसैले अब हरेक पत्रकारिता भनौँ प्रेस अथवा पब्लिकेसन अथवा ब्रोडकास्टिङहरूको चाहिँ गृहहरूमा पनि हुन्छ।
अहिले मुख्य कुरा खनालज्यू, पत्रकार को भन्ने सवाल बढी उठ्दैछ। पत्रकार को?
होइन को भने
अब एउटा सञ्चार माध्यममा आबद्ध यहाँ धेरै व्यक्तिहरू हुनुहुन्छ, प्राविधिक हुनुहुन्छ, प्रशासन हुन्छ, अन्य थुप्रै त्यसमा विभाग हुन्छ, त्यहाँभित्र सबै पत्रकार हो कि होइन भन्ने सवाल निकै अहिले निकै उठ्ने गएको।
होइन त्यो त होइन
जस्तो अब एउटा पत्रिकामा सबभन्दा बढी लेख्ने प्रदीप गिरी, प्रदीप नेपाल, डाक्टर बाबुराम भट्टराई सबभन्दा बढी आर्टिकल लेख्नुहुन्छ, अब उहाँलाई पत्रकार भन्ने कि नभन्ने, यस्ता धेरै सवालहरूले चाहिँ उठ्ने गरेका छन्।
होइन त्यो होइन त्यो व्यक्तिगत भन्दा पनि एउटा सिद्धान्तको कुराहरू हुन्छ।
किनकि अहिले
जस्तो जो व्यवहारमा पत्रकारिता जुन परिभाषित रूपमा आइसकेको हुनाले अब अहिलेको सन्दर्भमा त्यसलाई हामीले नेपालमा कसरी भनौँ त्यसलाई परिभाषित गरेर अगाडि बढ्ने भन्ने छलफल हुनु स्वाभाविकै हो। तर त्यसको आफ्नै मान्यता रहेको हुनाले त्यही मान्यतालाई अनुसरण नगरी उपाय छैन। त्यसैले कसैले अथवा कुनै संस्थाले तँ पत्रकार होस् तँ होइन भन्ने बित्तिकै नै त्यही नै लागु हुन्छ भन्न चाहिँ सकिँदैन। तर त्यो भन्नको लागि पनि परिवेश र सन्दर्भमा पनि जानुपर्ने चाहिँ हुन्छ।
तर यो आचार संहिताले यसलाई स्पष्ट पार्न सकेन भन्छन् सञ्चारकर्मी र सञ्चार विज्ञहरू।
अब त्यो सकेन भने मलाई लाग्छ यो आचार संहिता पनि परिवर्तनशील त हुन्छ। यो फेरि परिवर्तनको क्रममा नै अगाडि बढाएर यसलाई करेक्सन गर्दै जानुपर्ने चाहिँ आवश्यकता हुन्छ।
हरिहर बिराईज्यू, तपाईँ प्रेस काउन्सिलको पूर्व अध्यक्ष, आचार संहिता यो अहिले तयार भएको छ, तपाईँले पनि अध्ययन गर्नुभयो होला, तपाईँलाई कस्तो लाग्यो आचार संहिता? साँच्चै सञ्चारकर्मी र सञ्चार माध्यम मैत्री छ या यो काम चलाउ मात्रै छ या प्रेस काउन्सिलले काममा काम मात्रै गर्यो?
प्रेस एउटा व्यवसाय हो निसन्देह, तर यो व्यवसाय मात्रै होइन, एउटा शक्ति पनि हो। त्यसैले प्रेसले आफ्नो शक्तिको सदुपयोग गरोस्, प्रेस सक्षम बन्दै जाओस्, मर्यादित बनोस् र आफ्नो शक्तिलाई दुरुपयोग नगरोस् भन्ने चिन्ता सबैको हुन्छ। अरू उद्योग कसरी सञ्चालन गर्ने भन्ने कुरा त्यसका सञ्चालकहरूले आफूले चाहे अनुसार गर्न सक्दछन्। तर अरू उद्योग र सञ्चार उद्योगमा फरक के छ भनेदेखि सञ्चार उद्योगमा चाहिँ जनताले पनि मेरो भनी ठानिराखेको हुन्छ र सिधा जनताप्रति उत्तरदायी हुन्छन् सञ्चार माध्यमहरू। त्यसैले प्रेस स्वतन्त्रताको अलिकति पनि दुरुपयोग भयो भनेदेखि त्यसले अनर्थ ल्याउन सक्दछ र प्रेस जगत राष्ट्रप्रति, राष्ट्रियताप्रति, नागरिकप्रति, नागरिकको अधिकारहरूप्रति प्रतिबद्ध रहनुपर्दछ, सचेत रहनुपर्दछ। त्यही कारणले नागरिकहरूले अरूभन्दा बढी प्रेस जगतलाई सम्मान पनि गर्ने गरेका हुन्छन्। प्रेस जगतलाई केही आपत अप्ठ्यारो पऱ्यो, कतैबाट हस्तक्षेप भयो भनेदेखि जनता सिधा सडकमा उत्रिएर बचाउ गर्ने गरेका हुन्छन्। त्यस कारणले प्रेसको दायित्व के हुन्छ भनेर आफ्नो क्षमतालाई कसरी राष्ट्र र नागरिकहरूको हितको लागि अधिकतम रूपमा परिचालित गर्ने भन्ने उनीहरूको मुख्य उद्देश्य रहेको हुन्छ। त्यसैले यसलाई अझ कसरी बलियो पार्ने भन्ने राज्यको पनि दायित्व हो। त्यसैले कानुनले एउटा दर्ता गरेर मात्र यसलाई नछोडौँ, यसलाई स्तरीय बनाउनको निमित्त, विश्वसनीय बनाउनको निमित्त, क्षमता अभिवृद्धि गर्नको निमित्त पनि राज्यको दायित्व हुन्छ भनेर 1916मा स्विडेनमा, जहाँ पत्रकारिताको एउटा उर्वर भूमि मानिन्छ, पत्रकारिता विकासको लागि महत्त्वपूर्ण योगदान स्विडेनले पुर्याएको छ पत्रकारिताको इतिहास हेर्ने हो भनेदेखि, त्यहाँ 1916मा नै प्रेस काउन्सिलको एउटा स्थापना हुनु पर्यो र जसले आचार संहिता पनि निर्माण गरोस्। हस्तक्षेप पत्रकारहरूमाथि हुनु हुँदैन, तर पत्रकारहरू आफैले पनि अलिकति अनुशासनमा बसिदिनु पर्यो, आफ्नो जिम्मेदारी कर्तव्य के हो भन्ने कुरा महसुस गर्नु पर्यो भनेर उनीहरूले सुरु गरे। त्यसपछि बेलायतमा पनि सुरु भयो, अरू अनेकौँ देशहरूमा प्रेस काउन्सिलहरू निर्माण भए, आचार संहिताहरू भए। हामी कहाँ पनि आचार संहिता बनेको छ। अझ आचार संहिताभन्दा पहिले जुनमा राणा शासनहरूमा जब गोरखापत्र सुरु भयो त्यस बेलामा पनि अख्तियार सनद भनेर एउटा आचार संहिता जस्तै एउटा त्यो बेलाको पत्रकारहरूको लागि जारी भएको छ राणा शासनमा, जसमा चारवटा कुरा लेखिएको छ। एउटा, पत्रकारहरूले श्री 5 र श्री 3 का स्वास्नीहरूको बारेमा केही लेख्न नपाउने। स्वास्नी भन्ने नै शब्द छ। अहिले भएको भएदेखि श्रीमती भनिन्थ्यो होला, धर्मपत्नी भनिन्थ्यो होला, तर स्वास्नी भनेको विभिन्न परिभाषाहरू फेरि त्यहाँ भित्र राख्ने स्वास्नी होलान्, बाहिर राख्ने स्वास्नी अनेक खालका थिए होलान्, तर स्वास्नीहरूको मामलामा केही पनि लेख्न नपाउने। त्यस्तै फौज, हात हतियार र राजकाजको विषयमा केही पनि लेख्न नपाउने। सरकारको आम्दानी खर्च राज्यले कहाँ खर्च गरिरहेको छ, कहाँ कुन स्रोतबाट ल्यायो भन्ने कुरा पनि लेख्न नपाउने। त्यस्तै त्यो बेलामा तिब्बतसित हाम्रो सीमा समस्या थियो, भोट भनिन्थ्यो जसलाई, त्यहाँ कसरी नेपाली सेनाहरू गइरहेका छन्, कति दुःख पाए र पाए भन्ने जस्ता कुराहरूमा पनि गोरखापत्रले लेख्नको लागि निषेध गरिएको थियो।
राज्यमा पहुँच राख्नेहरूको बारेमा कलम चलाउन पाइएन।
उसले श्री 5को बारेमा नलेख्ने, श्री 3को बारेमा नलेख्ने भनेको छैन, श्री 5 र श्री 3का स्वास्नीहरूको बारेमा नलेख्ने भनेको छ।
त्यसको अर्थ चाहिँ के रहेछ, तपाईँले के बुझ्नु भएको छ त्यसलाई चाहिँ?
त्यस कारण त्यसको त्यतातिर चाहिँ किन उनीहरूलाई कानुनले कुनै संरक्षण नदिएको कारणले गर्दाखेरि कानुनले रोकेको छैन भनेर पत्रकारहरू त्यतातिर प्रवेश गर्लान् कि त्यो विषयमा भन्ने कारणले नै निषेध गरिएको हो कि। त्यसैले यो एक प्रकारको कानुनभन्दा भिन्न पत्रकारहरूलाई एउटा सीमारेखा बनाउने चलन स्विडेनबाट सुरु भयो र त्यो क्रममा अहिले सारा संसारभरिमा नेपालमा पनि चलिरहेको छ। खास गरी 47 सालको परिवर्तनपछि पहिले राज्यले नै थोपरेको आचार संहिता हुन्थ्यो। 47 सालपछि चाहिँ पत्रकारहरूले नै निर्माण गर्ने, पत्रकार महासङ्घले त्यसको अगुवाई गर्ने भयो। त्यसपछि यो दायित्व प्रेस काउन्सिललाई कानुनले दियो र आचार संहिता निर्माण गर्ने अधिकार प्रेस काउन्सिलले पायो। र म अध्यक्ष भएको बेलामा 1960मा, यसअघिको आचार संहिता 1960मा जुन बेला म अध्यक्ष थिएँ प्रेस काउन्सिलको, त्यो बेलामा पत्रकार महासङ्घ सबैलाई राखेर व्यापक रूपमा अन्तर्क्रिया गरेर जारी गरिएको थियो। मलाई लाग्छ अहिलेको सन्दर्भमा पनि त्यो आचार संहिता समसामयिक नै थियो। केही कुराहरू जस्तै त्यो बेलामा अनलाइनहरूको प्रचलन यति बढिसकेको थिएन, अहिले अनलाइनहरू बढे, त्यसलाई पनि सम्बोधन गर्नुपर्ने भयो आचार संहिताले। त्यस्ता केही विषयहरू हुन सक्दछन्। तर अहिले वास्तवमा भन्ने हो भनेदेखि अब राम्रा कुराहरू धेरै छन् त्यसमा। सैद्धान्तिक दृष्टिले हेर्नु हो भनेदेखि आचार संहितामा नराम्रो कुरा म देख्दिनँ, तर राम्रो राम्रो कुरो राख्ने नाममा फेरि यो प्रकृतिले सृष्टि गर्दाखेरि राम्रो राम्रो अङ्गहरू, सबै जीवहरू राम्रो अङ्ग ल्याएर बनाएको ऊँट बन्यो भनेर भन्छ। देख्दाखेरि त राम्रो देखिन्न, तर उसका हरेक पार्टहरू केलाएर हेर्ने हो भनेदेखि ऊँटका सबै पार्टहरू राम्रा राम्रा छुट्टै जीव नबनाएर त्यसलाई सबै जीवहरूको राम्रो राम्रो अङ्ग बनाएर बनाएको जीवको रूपमा ऊँट सिर्जना भयो।
त्यसमा आचार संहिता ऊँट जस्तो हुन पुग्यो।
त्यसैले होइन, मैले त्यो भने होइन, त्यो अहिले मैले राम्रोसँग अध्ययन गरिसकेको छैन, तर निश्चित रूपमा साथीहरूले राम्रै बनाउनु भएको होला भन्ने मलाई विश्वास छ। किनभने त्यसमा प्रेस काउन्सिलमा, पत्रकार महासङ्घमा र यो निर्माण गर्ने क्रममा लागिराख्नुभएका कति त्यहाँ नभएका विशेषज्ञहरू, पत्रकार क्षेत्र बुझ्नुभएका मान्छेहरू पनि त्यहाँ संलग्न हुनुहुन्थ्यो भन्ने मैले सुनेको छु र राम्रै बनेको होला। तर अहिले मुख्य कुरा के हो भनेदेखि आचार संहितालाई यसरी परिवर्तन गरिराख्ने भन्दा पनि पत्रकारहरूको क्षमता अभिवृद्धि गर्ने मुख्य चुनौती र समस्या
अघि तपाईँ सञ्चार माध्यमलाई उद्योगको रूपमा मान्यता राख्ने कि नराख्ने, दिने कि नदिने भन्ने सवाल उठाउँदै हुनुहुन्थ्यो। तपाईँलाई कस्तो लाग्छ? यो यसमा लगानी पनि हुन्छ, यसमा लगानीका सबै प्रकृति हुन्छ। जस्तो एउटा उद्योग सञ्चालन गर्नको लागि के के चाहिन्छ? मानौँ एउटा पाउरोटी कारखाना अथवा एउटा चाहिँ गलैँचा कारखानाको लागि त्यसो फरक प्रकृतिको होला, तर सबै संरचना आवश्यक पर्छ लगानीको लागि। यहाँ पनि त्यही किसिमको एउटा पाटो फरक होला, तर यसलाई नेपालमा सञ्चार माध्यममा चाहिँ उद्योगको रूपमा स्थापित हुन नसक्नुको नदिनुको कारण चाहिँ के हो?
हो। नि उद्योग हो नि, यो उद्योग हो नि, जो जसलाई तपाईँ उद्योग भन्नुहुन्छ, कपडा निकाल्ने अथवा साबुन निकाल्ने अथवा जुत्ता निकाल्ने, ती पनि सबै कहाँ चलेका छन् र?
तर त्यसरी राज्यले त स्वीकारेको छैन।
ती पनि कमजोर भएका छन्, रुग्ण भएका छन्। रुग्ण भएकै कारणले राज्यले कति सरकारी स्तरको उद्योगहरूलाई निजी क्षेत्रलाई गरेको छ
तर राज्यले चाहिँ यसलाई उद्योग रूपमा स्वीकारेको अवस्था देखिँदैन नि।
स्वीकार गर्नु, संसारले नै स्वीकार। अब उद्योग गर्नुको निमित्त पाउने सुविधाहरू के के छ, कति अरू उद्योगले नपाएको सुविधाहरूले मात्रै पनि पुग्दैन। सञ्चार माध्यमहरूले त विशेष किसिमको संरक्षण दिनुपर्ने आवश्यकता छ। त्यसैले उद्योगले पाउने त सम्पूर्ण सुविधाहरू यसलाई दिनुपर्दछ। तर अरू उद्योग र यसको चरित्र केही फरक हुन्छ। जस्तै अरू उद्योगमा विदेशी लगानी ल्याउँदाखेरि खासै फरक नपर्ला कतिपय उद्योगहरूमा, तर सञ्चार माध्यमको जुन संवेदनशीलता छ त्यो हेर्दाखेरि सञ्चार क्षेत्रमा विदेशी लगानी सोझै जति चाह्यो त्यति, सोझै जति चाह्यो त्यति, सोझै अथवा होइन गुप्त रूपमा नदेखिने गरी कसरी आएको छ त्यसमा हाम्रो पहुँच हुँदैन।
सोझै, तर घुमाउरो पारामा त नेपालमा पनि प्रवेश गरिसकेको छ भन्छन्। फेरि
सोझै जो आउन पाउँदैन त्यसलाई घुमाएर पनि आउन दिनु हुँदैन।
कुनै अमुक व्यक्तिको नाममा पनि आएको पनि घटनाहरू पछिल्ला क्रममा सुनिँदैछन्।
त्यो बाटो हो, त्यो भनेको एउटा विकृति हो, गैर कानुनी काम हो। त्यसलाई रोक्ने दायित्व राज्यको हो। राज्यले त्यसरी कुनै छद्म रूपमा कुनै चोरी बाटोबाट त्यस प्रकारको विकृति भित्राउने कुरोलाई एकदम कडाइका साथ नियन्त्रण गरिनुपर्दछ। जे गर्ने हो त्यो प्रत्यक्ष रूपमा कानुन बनाएर जारी गरिनुपर्दछ। त्यसैले यो उद्योग आत्मनिर्भर हुन सकेन भने सञ्चार माध्यमको अर्को समस्या म के देख्छु भनेदेखि सञ्चार उद्योग अरू उद्योग चल्न सकेनन् भनेदेखि त्यसमा लगानी, बाहिरको लगानी भित्राउन सकिएला। तर सञ्चार माध्यम यति संवेदनशील उद्योग हो कि यसलाई राज्यले नै टेवा दिनुपर्दछ। र चल्न नसकेर सञ्चार माध्यम कोहीसित सम्झौता गर्न बाध्य भयो भनेदेखि निश्चित रूपमा उसले आफ्नो दायित्व पुरा गर्न सक्दैन।
त्यसको प्रभाव कस्तो हुन्छ भन्ने चाहिँ हामीले, र त्यसको प्रभाव पनि अर्को पर्न सक्छ नि त फेरि।
हो, त्यही भने मैले, त्यो आफ्नो समाजप्रतिको जुन उसको दायित्व हो त्यो दायित्व पुरा गर्न सक्दैन। कोहीसित जोसँग सम्झौता गरिन्छ त्यसको स्वार्थ त्यसमाथि हाबी हुन्छ।
पक्कै पनि।
त्यसैले सञ्चार माध्यमलाई कसरी आत्मनिर्भर बनाउने, कसरी विश्वसनीय बनाउने, कसरी त्यहाँ कार्यरत जनशक्तिहरूको क्षमता अभिवृद्धि गर्ने भन्ने दिशामा सरकारले, खास गरी लोकतान्त्रिक सरकारले यस दिशामा जुन कदम चाल्नुपर्ने हो त्यो चालेको म देखिरहेको छैन। दर्ता दियो, जसरी चलाउँछौ चलाउ छोडिदियो। सहयोग गर्ने नाममा साना साना मिडियाहरू लोक कल्याणकारी विज्ञापन दिने, ठुला मिडियाहरूलाई फोन गरेर भनेको भरले अथवा दबाब र प्रभावको भरले मन्त्रालयहरूले अथवा संस्थानहरूले त्यसरी विज्ञापन दिने जुन अहिले चलन चलिरहेको छ, यो पनि अहिलेदेखि सञ्चार क्षेत्रमा देखिएको एउटा कमजोरी अथवा एउटा विकृति, एउटा विसङ्गति त्यो पनि हो। र राज्यले आफ्नो दायित्व महसुस गर्न नसकेको हो।
त्यसो भए सिंहदरबारले सञ्चार एउटा पाउरोटी कारखाना र गलैँचा कारखानालाई हेर्ने आँखा र सञ्चार उद्योगलाई हेर्ने आँखामा फरक पार्नै पर्छ।
सञ्चार हेर्ने आँखा फरक पार्नुपर्छ, फरक पार्नै पर्छ र गरिने व्यवहार पनि फरक पार्नुपर्दछ। पत्रकारहरूले तालिमको व्यवस्था खोइ, यत्रो सञ्चार माध्यमहरू छन्, त्यस अहिले जुन कमी कमजोरी छ सञ्चार माध्यमहरू भनेर भनिन्छ, त्यो क्षमता अभिवृद्धि गर्नेतिर पनि राज्यले दायित्व निर्वाह गर्नु पर्यो नि। तालिमको व्यवस्था छैन, यत्रो देशभरिमा पत्रकारिता सम्बन्धी एउटा पुस्तकालय छैन जहाँ पत्रकारहरूले राम्रोसँग गएर पत्रकारिता पढुन्। पत्रकारिता सम्बन्धी इतिहास राम्रो निर्माण हुन सकिरहेको छैन र पत्रकारहरूले पारिश्रमिक पाउन सकिरहेका छैन। श्रमजीवी पत्रकार सम्बन्धी ऐन लागू गरियोस् भनेर निरन्तर कराएको कराएका छन् पत्रकारहरू, सडकमा उत्रिएर धरना दिएका छन्। पत्रकार महासङ्घ, प्रेस युनियन, प्रेस चौतारी, क्रान्तिकारी पत्रकार सङ्घ लगायतका संस्थाहरू चिच्याएको चिच्याएकै छन्। यत्र सरकारहरू परिवर्तन भए, नेपाली काङ्ग्रेस नेतृत्वको सरकार बन्यो, एमालेको नेतृत्वको सरकार बन्यो, माओवादी नेतृत्वको सरकार बन्यो, तर कुनै सरकारले ध्यान दिइरहेका छैनन्। यसरी कि मानौँ सञ्चार माध्यमहरू बलियो भयो भनेदेखि उनीहरूको अहित हुन्छ।
उनीहरू सडकमा जाँदा चाहिँ सञ्चार माध्यम खोज्छन्।
त्यो सोचाइराखेर सञ्चार माध्यमलाई कहिले पनि मित्रवत व्यवहार सरकारले गरेन, कुनै पनि सरकारले।
तपाईँहरू 62-63को आन्दोलनलाई हामी एउटा उदाहरण रूपमा प्रस्तुत गरौँ। तपाईँ लोकतन्त्र स्थापनाको लागि सडकमा हुनुहुन्थ्यो होइन, तपाईँ अग्रपङ्क्तिमा हुनुहुन्थ्यो। जब लोकतन्त्र स्थापित भयो र हिजो सडकमा भएकाहरू शासक भए, तर विगतका जो शासकहरू थिए जुन ढङ्गले सञ्चार माध्यममा हेर्थे अहिले यिनीहरूले पनि उही रूपमा हेर्छन्।
हेर, शासकको चरित्र फेरिएन, व्यवस्था फेरियो।
यो व्यवस्था फेरियो, चरित्र र प्रवृत्ति फेरिएन।
निर्दलीय व्यवस्थाको ठाउँमा बहुदलीय व्यवस्था आयो, होइन? लोकतान्त्रिक मात्रै होइन, लोकतान्त्रिक गणतन्त्र नै आयो। तैपनि सत्तामा बस्नेहरूको चरित्र चाहिँ पहिले सत्तामा बस्ने, निरङ्कुश तन्त्रमा सत्तामा बस्ने जो थिए, अहिले पनि अहिले कानुनले नै पत्रिकाहरूलाई, सञ्चार माध्यमहरूलाई प्रतिबन्ध गर्न नपाउने, हस्तक्षेप गर्न नपाउने व्यवस्था गरेको कारणले हस्तक्षेप गर्न सकिरहेका छैनन्।
जसले हामीलाई निरङ्कुश भनेर हामी भन्ने गर्थ्यौँ।
तर यस्तो कानुन नभएको भएदेखि अहिले पनि सत्तामा बस्नेहरूले मिडियालाई के गर्थे भन्न सकिँदैन र मिडियाप्रति कहिले पनि आश्वस्त हुन सकेन सत्तापक्ष र कहिले पनि मित्रवत व्यवहार, सहयोगी व्यवहार गर्न सकेन।
कारण
समाचारहरू छापिन्छ, सञ्चार माध्यमहरूले, पत्रकारहरूले कति दुःख गरेर, कति जोखिम उठाएर, सुन्नु, कति स्वार्थ, व्यक्तिगत स्वार्थ, स्वार्थमाथि र सञ्चार माध्यमले कहिले पनि कसैको पनि स्वार्थ बचाउनेतिर लाग्नु हुँदैन।
यसको कारण र कारक चाहिँ के रहेछ? स्वार्थ।
ल, मैले अघि पनि चर्चा गरेँ, प्रेस युनियनसित गाँसिएका मान्छेहरू, प्रजातन्त्रप्रति निष्ठा राख्ने पत्रकारहरू, नेपाली काङ्ग्रेस नेताहरूले गरेका कामहरूको आलोचना गरिरहेका हुन्छन्, मन्त्रीहरूको आलोचना गरिरहेका हुन्छन्, एमाले उसले पनि गरिरहेका हुन्छन्।
यो सन्दर्भमा अलिक फरक ढङ्गले म छलफल गर्छु। यो अहिले पछिल्लो समय यो पार्टीगत पत्रकारितासँग जोडिएका सवालहरू निकै रूपमा उठिगएका छन्।
त्यसैले पनि हो, त्यसैले नेताहरूले पनि, मैले भन्नु खोजेको के भनेदेखि नेताहरूले यो आफ्नै कार्यकर्ता भयो भने पत्रकारितामा छ भनेदेखि त्यो हो कि होइन भनेर पुरा विश्वास गर्न सकिरहेको हुँदैन। जति कि पत्रकारितामा नलागेको कार्यकर्तालाई जति विश्वास गर्छन्, जति भर गर्छन्, त्यति गर्दैन त्यो
तर हरिहर बिरजु संरक्षण गरेका पनि कुराहरू आउँछन्। यो कुनै व्यक्ति, एउटा कुनै पार्टी, कुनै एउटा नेताको संरक्षित पत्रकार हो भनेर पनि कहीँ कतै कसै व्यक्तिलाई सुनिने गरिन्छ।
संरक्षण होला। तर त्यो संरक्षणलाई त पत्रकार, साँच्चै पत्रकार हो भने त्यसले आफ्नो मिडियामा प्रयोग गर्न सक्दैन।
म यो सन्दर्भमा फेरि पनि आउँछु। मोहनजी, तपाईँ सामुदायिक रेडियोको प्रसारकहरूको चाहिँ तपाईँ अध्यक्ष हुनुहुन्छ।
हजुर,
अघि तपाईँले भन्नुभयो कि हामी विकास र विस्तार गरिरहेछौँ, तर बाँच्नको लागि अझै पनि हामीलाई दरिलो आवास भएको छैन भन्दै हुनुहुन्छ तपाईँ। यो आचार संहिताले तपाईँलाई कतिको सम्बोधन गर्यो र रेडियोहरूलाई चाहिँ बाँच्न सक्ने र रेडियो कर्मीहरूलाई पनि बचाउन सक्ने किसिमको छ यो आचार संहिता?
आचार संहिताको सन्दर्भमा चाहिँ अब यसलाई समय सापेक्ष बनाएर परिमार्जन गर्नुपर्ने भन्ने सैद्धान्तिक अवधारणामा यो सुरु भयो होइन। तर यसमा अझै पनि धेरै सुधारहरू गर्न सकिने ठाउँहरू थिए। जस्तो अघि हरिहर दाईले भन्दै हुनुहुन्थ्यो, अनलाइन मिडियाहरूलाई गभर्न गर्नु पर्यो अथवा त्यसलाई फेसिलिटेट गर्नु पर्यो, रेडियोको लागि गर्नु पर्यो भन्दाखेरि तपाईँले भने जस्तो प्रेस काउन्सिलले गर्नुपर्ने मुख्य कामहरूमध्येको एउटा काम आचार संहिताको पनि हो। र यसले चाहिँ रेडियोहरूलाई अझै बढी, जस्तो खास गरेर यो एउटा सबैभन्दा राम्रो पक्ष के छ भने उहाँले अघि भन्नुभयो आफ्नो कार्यकालमा बनाएको भनेर, सबैभन्दा राम्रो पक्ष के छ भने यसले प्रेसलाई चाहिँ स्वतन्त्रतालाई कुण्ठित गर्न हुँदैन भन्ने मनासायबाट प्रेरित छ। जस्तो कि सनदको कुरा पनि अघि भयो, अरू विभिन्न आचार संहिताहरू जारी गर्दाखेरि पनि त्यसमा नकारात्मक कुराहरू राखेर यो यो गर्न नपाइने भन्ने बढी कुराहरू राखेर आएका चाहिँ छन् कतिपय हेर्दाखेरि। त्यो हिसाबले हेर्दाखेरि पत्रकारहरूलाई अझै बढी चाहिँ दायित्व र जिम्मेवारी महसुस गराउने होइन, मुख्य काममा चाहिँ बढी गर्नुपर्ने देखिन्छ अहिले प्रेस काउन्सिलले गर्नुपर्ने काममा चाहिँ, ताकि यो नीतिगत व्यवस्थाहरू जे गरिएका छन् यो गर्नु मात्रै आफैमा चाहिँ पर्याप्त छैन, विगतमा जे गरिएका थिए ती पनि पर्याप्त छैनन्। र मेरो विचारमा यसलाई अझै बढी बहसमा लगेर, छलफलमा लगेर होइन, संवादहरू गरेर त्यसले एकैसाथ दुईवटा काम गर्छ। एउटा चाहिँ यो बारेमा बुझाइलाई एकरूपता गर्छ, दोस्रो कुरा यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने महसुस गराउने काम पनि यो प्रक्रियाले।
तपाईँहरूसँग यो आचार संहिता बनाउँदाखेरि बनाउने क्रममा तपाईँहरूसँग कुनै छलफल र सुझाव लिने प्रयास गरियो?
हामीसँग संस्थागत ढङ्गले केही प्रयास प्रयत्नहरू छलफलहरू भए, त्यसमा कतिपय हाम्रा कुराहरू एक दुईवटा परेका पनि छन्, केही परेका पनि छैनन् होइन। त्यो प्रेस काउन्सिलले अझै बढी आफूलाई मलाई लाग्छ यसलाई प्रेस काउन्सिलका सन्दर्भमा हामीले दिएकै सुझाव भन्नुहुन्छ भने त यसलाई मिडिया काउन्सिल बनाउनुपर्छ भन्ने हो। प्रेस भनेको एउटा परम्परागत हिसाबले आयो, यसले प्रेसलाई अझै ब्रडर सेन्समा लैजान सकिन्छ, अझै फराकिलो दायरा बनाउन सकिन्छ भन्ने कोणबाट पनि हामीले कुरा सुरु गरेका थियौँ। त्यसले गर्दा यो अहिलेको आवश्यकतालाई यसले सम्पूर्ण रूपमा सम्बोधन गर्न चाहिँ सकेका छैन होइन। अझै बढी मेरो विचारमा यसलाई छलफल गराउनुपर्छ, यसलाई महसुस गराउनुपर्छ र यसलाई आत्मसात गर्ने वातावरण बनाउनुपर्छ, जुन चाहिँ महत्त्वपूर्ण काम हो। अघि हरिहर दाइले पनि भन्नुभएको थियो कि हामीले जारी गरेकै आचार संहिताका पनि कतिपय राम्रा पक्षहरू कार्यान्वयन भइसकेका छैनन् कि अझै त्यसलाई चाहिँ आत्मसात गरेर कार्यान्वयन गर्नुपर्ने छँदै थियो, त्यता चाहिँ प्रेस काउन्सिलले कम काम गरे हो कि भन्ने लाग्छ। मेरो विचारमा प्रेस काउन्सिलले जारी गरेको यो जुन आचार संहिता छ यसलाई कार्यान्वयन गर्ने, बहसमा लैजाने, संवादमा लैजाने र यसलाई यो सधैँभरि संशोधनका निम्ति यो ढोका खुला हुनुपर्छ। किनभने समस्याहरू देखिएपछि नीति नियम कानुन आचार संहिता र नियमावलीहरूले त त्यसलाई सम्बोधन गर्ने हो नि त। त्यसले गर्दा यो ढङ्गबाट जाँदाखेरि चाहिँ राम्रो हुन्छ होला। जहाँसम्म तपाईँले भने जस्तो रेडियोका निम्ति, रेडियो कर्मीहरूका निम्ति छुट्टै यसले एकदमै आत्मबल बढाउने खालको अथवा यसले चाहिँ प्रोत्साहित गर्ने खालको कुनै पनि त्यस्तो खालको व्यवस्था चाहिँ छैन।
मैले पछिल्लो घटना पनि जोडिहालेँ, यो धादिङको सामुदायिक रेडियोमाथि भएको सरकारले आक्रमण गर्यो भनेर बाहिर आइरहेछ र त्यहाँ चाहिँ डोजर लगाएर सञ्चारकर्मी र सञ्चार प्रविधिहरूलाई ध्वस्त पारियो र सञ्चारकर्मीमाथि दुर्व्यवहार भयो भनिएको छ।
हजुर हजुर,
त्यो एउटा सामुदायिक रेडियो हो, सामुदायिक वनमा को एउटा भवनमा रेडियो खोल्न पाइन्छ कि पाइँदैन र त्यो सँगसँगै सामुदायिक रेडियोको बसाइको संरचना कस्तो हुन्छ, के के आधारहरू हुन्छन्?
तपाईँले एकदमै ठिक ठाउँमा आइयो हामी होइन। यसमा के छ भने कतिपय मान्छेहरूले यसमा खास कुरा नबुझिकन यत्तिकै हचुवाको भरमा प्रतिक्रियाहरू दिएको पाइन्छ। म राम्रोसँग यसलाई अध्ययन गरेको छु। यसमा मुख्य कुरा के छ भने गत वर्षको वैशाख 12 को अघिल्लो वर्षमा भूकम्प आयो नि। भूकम्प आएपछि देशभरिका अरू संरचनाहरू पनि सबै चिजहरू ध्वस्त भए जस्तै रेडियोको पनि स्टेसन रेडियो प्रसारण गरिराखेको घरमा चाहिँ समस्या भयो। त्यस पछाडि साथीहरूले टेन्टबाट रेडियो चलाइराख्नु भएको थियो र त्यहाँको सामुदायिक वन र त्यहाँको सामुदायिक रेडियोको बिचमा दुई पक्षीय सम्झौता छ लिखित रूपमा कि त्यो सम्झौतामा के भनिएको छ भने रेडियोले चाहिँ वन वातावरण पर्यावरण संरक्षण गर्न, यहाँ आगलागी भयो भने निभाउन, उपभोक्ताहरूलाई जागरुक गर्न, यी यस्ता सबै कामहरू चाहिँ निःशुल्क रूपमा गर्नेछ र यहाँ निर्माण गर्न रेडियोले पनि स्रोत जुटाउनेछ। त्यो भवनलाई सामुदायिक वन र रेडियोले संयुक्त रूपमा प्रयोग गरिनेछ भनेर प्रष्ट शब्दमा उल्लेख गरिएको छ। भनेपछि अब यो कसरी गैर कानुनी ढङ्गले गयो, जबरजस्ती रेडियो खोल्यो भन्ने ढङ्गले जुन कुरा गरिएको छ त्यो चाहिँ वाहियात हो, बेकार। त्यसले गर्दा सामुदायिक रेडियोले जुन समुदायलाई सामुदायिक वन र सामुदायिक रेडियोको बिचमा सम्झौता छ,
सामुदायिक वनले नै त्यो स्वीकृति दियो र फेरि सामुदायिक वनले नै किन त्यसलाई भत्कायो त्यसो भए? एउटा कुनै सर्टेन टाइमको लागि मात्रै एग्रिमेन्ट थियो कि?
सामुदायिक वनले चाहिँ होइन, अहिले भत्काएको चाहिँ होइन। त्यस्तो चाहिँ यसमा के छ भने सामुदायिक वनले चाहिँ यसलाई भत्काएको छैन। सामुदायिक वनको उपाध्यक्ष र त्यो रेडियोको उपाध्यक्ष दुईजना भएर सर्वोच्च अदालतमा एउटा मुद्दा पनि दर्ता गर्नुभएको छ। यो सन्दर्भमा जब वन कार्यालयले, जिल्ला वन कार्यालयले यहाँभित्र धेरै मेरो विचारमा केही कन्टेन्टका कुराहरू पनि जोडिया छन् होला, केही कुराहरू अब अहिले हाम्रो आज पनि हाम्रो टोली चाहिँ आज शनिबारको दिन चाहिँ हाम्रो सामुदायिक रेडियो प्रसारक सङ्घ लगायत अरू पत्रकार महासङ्घ, प्रेस चौतारी युनियन, प्रेस सेन्टरका साथीहरू समेतको टोली चाहिँ एउटा स्थलगत भ्रमणमा गएको छ। त्यसले प्रतिवेदन ल्याइसकेपछि त्यसलाई हामी सार्वजनिक पनि गरौँला। तर अहिले चाहिँ भन्न सकिने कुरा के हो भने वन कार्यालयले जबरजस्त ढङ्गबाट त्यहाँ चाहिँ हटाउन भत्काउनका निम्ति उसले प्रयत्न गरिसकेपछि त्यसका विरुद्धमा चाहिँ सर्वोच्च अदालतमा एउटा उत्प्रेषण रिट जारी गरेर तत्काल चाहिँ परमादेश पाऊँ भनेर चाहिँ हाम्रो साथीहरूले सामुदायिक वनको उपाध्यक्ष र रेडियोको उपाध्यक्षले संयुक्त रूपमा दर्ता गर्नुभएको छ मुद्दा।
ल, यो पनि मैले माने,
त्यसले गर्दा सामुदायिक वनको यसमा हटाउने भन्ने छैन।
कुनै सञ्चार माध्यममाथि दुर्व्यवहार गर्नु हुँदैन, कुनै सञ्चार माध्यमको उपकरणमाथि भत्काउनु पनि हुँदैन र त्यसलाई तोडफोड पनि गर्नु हुँदैन।
अनि त्यसमा चाहिँ के छ भने मध्यरातमा हेर्नु न, 1910मा जारी भएको मुलुकी ऐनले पनि भनेको छ कि हजुर
तर देशभर, देश मध्यरातमा त्यो पनि गर्न पाइँदैन, त्यो पनि गैरकानुनी हो। तर मोहनजी, मलाई यति भन्नुहोस् कि देशभरि कति छन् सामुदायिक रेडियोहरू?
अहिलेसम्म हाम्रो सदस्यता प्राप्त गरेकाहरू चाहिँ करिब 300 298 जति रेडियो भइसकेका छन्। त्यसबाहेक अरू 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 करिब 15-20 वटा प्रसारण
398। 398 रेडियोहरूले हामी पनि सामुदायिक रेडियो र सामुदायिक भवनमै बस्न पाउँछु भनेर पाउनु पर्यो भनेर चाहिँ दाबी गरेर देशैभरि त्यो किसिमको आन्दोलन सुरु गऱ्यो भने त्यसपछि के हुन्छ अवस्था?
होइन। यस्तो छ नि त, देशभरि त तपाईँलाई मैले भन्यो भनेदेखि चाहिँ हजारौँ हजारौँ रोपनी जग्गामा अहिले पनि नेपाली सेना पनि बसेको छ, नेपाल प्रहरी पनि बसेको छ, सशस्त्र प्रहरी पनि बसेको छ, सामुदायिक वनहरूले आफ्नो भवन पनि बनाएका छन्, विभिन्न ठाउँहरूमा तालिम केन्द्रहरू छन्।
अनि उसले पनि दाबी गर्न पाउने पनि, जस्तो धादिङको केस भयो,
तपाईँले हिसाब निकाल्नु भने अहिले 5000 जति संरचनाहरू देशभरि रहेछन्।
मैले यति भने तपाईँलाई फेरि, जस्तो काठमाडौँको रेडियो सगरमाथा सामुदायिक रेडियो होइन, त्यसले चाहिँ यो पुलचोकमा रहेको सडक विभाग अथवा कुनै एउटा विभाग खोजेर म त्यहाँ बस्छु, म त्यहाँ खाउँ ठाली छ, मलाई देऊ भनेर भन्न आयो भने के गर्ने अब?
त्यसले गर्दा मैले भनेको यसलाई अभियानका रूपमा सामुदायिक रेडियोहरूले हजुर त्यहाँको सडक विभाग नेपाल सरकार यातायात व्यवस्था मन्त्रालयसँग उसले सम्झौता गरेर त्यो काम गर्न सक्छ निश्चित अवधिका लागि, जुन नेपालको कानुनले पनि व्याख्या गरेको छ। तपाईँलाई म यति मात्रै भन्न सक्छु कि यो सन्दर्भमा नेपालका प्रचलित अरू कानुनहरूले के भन्छन्, सर्वोच्च अदालतले प्रष्ट आफ्नो अन्तरिम खालको एउटा आदेशमा जुन चाहिँ
तर त्यहाँ सवाल के रहेछ भन्दाखेरि दुई पक्षको राजनीतिक इगो पछि निक्लिएको समस्या हो पनि भनिन्छ।
त्यसले गर्दा राजनीतिको इगो साँच्ने ठाउँ त सञ्चार माध्यमलाई बनाउनु भएन नि त। यही त हो भाइलेन्स, यही त हो हिंसा
एउटा पक्ष यही हो, सञ्चार माध्यममा राजनीतिक प्रभावको कारणको यो समस्या उत्पन्न हुनु कारण यो पनि एउटा हो नि त।
होइन।
त्यसो भए अहिलेको सवाल महत्त्वपूर्ण,
जोसुकैले जस्तोसुकै विचार आस्था राख्यो भने पनि त्यो उसको फरक कुरा भयो होइन, उसको दृष्टिकोण विचार राख्ने कुरा फरक कुरा भयो। तर एउटा सञ्चार माध्यमलाई मध्यरातमा गएर घेरा हालेर होइन, त्यो त तपाईँको के छ भने सर्वोच्च अदालतले पनि प्रश्न आफ्नो अन्तरिम आदेशमा पनि, अन्तरिम आदेश भनेको बाध्यकारी भन्दा पनि उसले असाध्यै सकारात्मक ढङ्गले प्रसारण नरोक्नु, नरोकाउनु, अन्य कुरा कानुन बमोजिम गर्नु भनेको छ।
त्यो त पक्कै पनि, त्यो त कुनै पनि कानुनमा
तर मध्यरातमा गएर घेरा हालेर बिहान 4 बजे 5 बजे भत्काउनु भनेको के हो? त्यो सर्वोच्च अदालतको अपमान होइन।
त्यो त रेडियोलाई मात्र होइन, कुनै पनि एउटा व्यक्तिलाई समेत त्यसो गर्न पाइँदैन राज्यको एउटा नागरिक भइसके पछाडि।
त्यसले गर्दा मैले
खैर, म फेरि पनि आउँछु खनालज्यू।
एकदमै त्यसले गर्दा हजुर
अब हामी यो आचार संहिताको सन्दर्भ कोट्याइरहेका थियौँ र यही विषयमा बहस गर्दै थियौँ र आचार संहिता आवश्यक छ र सञ्चार माध्यम पनि अनुशासित हुनुपर्छ र सञ्चारकर्मी पनि त्यत्तिकै धेरै अनुशासित हुनुपर्छ, किनकि विगतमा सञ्चार माध्यमले छापेका र प्रसारण गरेका घटनाले समाजमा कति ठुलो असर पारेको छ। म कुनै सञ्चार माध्यमकोले प्रसारण गरेका गल्ती यहाँ उल्लेख गर्दिनँ, तर ती घटनाले समाजलाई नराम्रो असर पारेको छ भनेपछि त्यस्ता किसिमका घटनाहरूलाई सञ्चार माध्यमले गल्ती गर्यो भन्न त आचार संहिताले सकेको छैन र त्यसलाई पनि बाँध्न यसले सकेको छैन भनिन्छ।
अब यसमा चाहिँ कस्तो हुन्छ भने आचार संहितालाई मात्रै हामीले विश्लेषण गऱ्यौँ भने वास्तवमा यो तपाईँले भनेका विकृतिहरूलाई हामीले एड्रेस गर्न सक्दैनौँ।
यहाँ नाम चलेका ठुला सञ्चार माध्यमले प्रसारण गरेका र प्रकाशन गरेका खबरले समाजलाई र राज्यलाई पारेको असर, व्यक्तिलाई पारेको असर सायद त्यसले जिन्दगीभर पनि र त्यो संस्थाले कमाएको कुरै पनि तिर्न सक्दैन। त्यस्ता किसिमका घटना छन्। त्यो र गल्ती भयो र गल्ती पनि हो भनेर आत्मसात गर्न सक्ने किसिमको वातावरण यो आचार संहिताले बनाउनु पर्थ्यो, बाध्यात्मक कार्य बनाउनु पर्थ्यो पर्दैन भन्न खोजेँ मैले चाहिँ।
होइन, त्यो त यस्तो हुन्छ, आचार संहिता आफैमा बाध्यात्मक अथवा बाध्यकारी हुँदैन, यो अनुशासन हो। तर अनुशासनले के गर्छ भनेदेखि उसलाई रियलाइजेसन गराउन सक्ने इन्भाइरोमेन्ट चाहिँ बनाउनु पर्छ। किनभने सञ्चार माध्यमहरू भनेका के हुन् भने फेरि समाजको वाक तथा प्रकाशन स्वतन्त्रता हामी भन्छौँ अथवा फ्रिडम अफ एक्सप्रेसन भन्छौँ हामी जुन, त्यसको चाहिँ एउटा माध्यमहरू चाहिँ आम सञ्चार माध्यमहरू हुन्। किनभने आम सञ्चार माध्यमहरूले जे कुराहरू बाहिर ल्याउन खोजेका हुन्छन् त्यो समाजको लागि र समाजबाटै ल्याउन खोजेका हुन्छन्।
कहिलेकाहीँ ल्याइरहेका जुन किसिमका समाचार हुन्छन्, आइरहेका समाचार हुन्छन्, दिन खोजिएका सूचनाहरू हुन्छन्, त्यसले चाहिँ समाजलाई पनि असर पारेको अवस्था पनि छ नि।
तर त्यसलाई हो
सञ्चार माध्यमको एउटा त्यसको पनि एउटा परिधि हुन्छ, सीमा हुन्छ नि, सञ्चार माध्यम र सञ्चारकर्मी दुवैको।
होइन, त्यस कारणले नै हामीलाई आचार संहिता चाहिएको र कतिसम्म हामीले दिने र कतिसम्म नदिने भन्ने खालको चाहिँ रियलाइजेसन हुनुपर्छ। र त्यो रियलाइजेसन होइन, त्यो रियलाइजेसन
तपाईँ प्राध्यापक खनालज्यू, नेपालमा त्यो किसिमको आत्मसात कुन कुन सञ्चार माध्यम र सञ्चारकर्मीले गरेको देख्नुहुन्छ?
होइन, तर हामी के भन्छौँ भने जसले मिडिया बुझेर त्यहाँभित्र गइरहेछ त्यसले त्यो रियलाइजेसन गर्छ।
र जो नबुझिकन गइरहेछ भने पनि त्यसलाई बुझाउनुपर्छ। अब बुझाउने माध्यमहरू के हुन्छ भने प्रशिक्षण कार्यक्रमहरू हुन सक्छन्, अब जस्तो ओरिएन्टेसनहरू होला, तालिमहरू होला, दक्षता अघि हामीले यहाँ उल्लेख गरिसक्यौँ कि दक्षता बढाउने खालका कार्यक्रमहरू पनि त्यत्तिकै खाँचो छ र त्यो दक्षता अभिवृद्धि गराउने जुन कार्यक्रमहरू छन् पत्रकारितामा, त्यो चाहिँ समाजका विभिन्न सङ्घ संस्थाको दायित्व होला र सरकार आफ्नै दायित्व पनि त्यो हो र सरकारले चाहिँ त्यो दायित्वबाट पन्छिने अनि एकैचोटि एकहोरो रूपमा पत्रकारहरूलाई अथवा पत्रकारितालाई नै आक्रमणको रूपमा अगाडि बढ्न चाहिँ मिल्दैन। र अहिले कता कता आभास के देखिन्छ भने कोही व्यक्ति सत्तामा पुग्ने बित्तिकै अथवा कुनै मन्त्रालयको जिम्मेवारी लिने बित्तिकै उसले आफूले गरेको गल्तीबाट जोगिनको लागि पत्रकारलाई गाली गर्न थालेको छन् र यो चाहिँ अशोभनीय हो। र यसले वास्तवमा त्यो व्यक्ति जो जिम्मेवारीमा पुगेको छ उसले नै पत्रकारहरूलाई चाहिँ आक्रमण गर्ने, उसलाई बदनाम गर्न खोज्यो भने अनि यो चाहिँ वास्तवमा पत्रकारितालाई नै कतातिर लान खोजेको त सरकारले भन्ने आशंका उत्पन्न हुन सक्छ।
र यो सँगै एउटा सञ्चार माध्यम खोल्नको लागि पनि एउटा सीमा चाहिन्छ र सञ्चारकर्मी बन्नको लागि पनि एउटा परिधि चाहिन्छ, होइन?
होइन होइन, त्यो त कानुन बनाउनुहोस् न, सीमा चाहिन्छ भने कानुन स्पष्ट रूपमा बनाउनुहोस्। जस्तो कुनै व्यक्तिलाई मानहानि भयो भने ल मानहानिका कानुनहरू अगाडि बढाउनुहोस् अथवा कानुनको परिधिबाट एउटा जानुहोस्, तर आचार संहिता भनेको कानुन होइन। फेरि आचार संहिता भनेको चाहिँ पत्रकार आफैले रियलाइज गर्ने, वास्तवमा मैले यो गर्नुहुन्छ, यो गर्नुहुन्न, मेरो समाजको लागि भन्ने खालको
त्यसमा यो आचार संहिता एउटा पत्रकार र सञ्चार माध्यमलाई आवश्यक पर्यो भने उसले आफूलाई आत्मसात गर्न सक्छ, आवश्यक ठानेन भने नगर्न पनि सकिँदछ। बाध्यात्मक कार्य चाहिँ होइन, छैन।
बाध्यात्मक कार्य चाहिँ होइन र यो चाहिँ अनुशासन हो। र तर पत्रकार यसो भन्दैमा के छ भने गैर जिम्मेवारी व्यक्ति त होइन नि त, ऊ त समाजको जिम्मेवार व्यक्ति हो।
कहिलेकाहीँ गैर जिम्मेवारी बनिदियो भने के होला त नि?
आज कोही होइन बन्नु हुँदैन भन्छौँ हामी, होइन बन्नै हुँदैन,
किनकि जो अहिले हामी भन्दैछौँ पत्रकार र सञ्चार माध्यम भनेको यो जनताको पनि ओनरसिप भएको संस्था र व्यक्ति हुन जान्छ ऊ।
होइन बन्नु हुँदैन।
भनेपछि ऊ बनिदियो भने भोलि त्यसले समाजमा त
होइन, पत्रकार चाहिँ नियत राखेर पत्रकारितामा आयो भने त त्यो त पत्रकारै होइन भनेर हामीले मान्नुपर्छ, अथवा पत्रकारितामा दक्ष व्यक्ति नै होइन भन्नु पर्यो। किनभने तपाईँ पत्रकार हुने व्यक्ति जिम्मेवार हुन्छ र जिम्मेवार भनेको ऊ चाहिँ जिन्दगीभरि पत्रकार छ भने ऊ जिन्दगीभरि सोसाइटीको लागि जिम्मेवार बनेको हुन्छ। तर कोही गैर जिम्मेवार व्यक्ति फेरि सरकारमा गएर यसो 2-4 दिन चाहिँ पद सम्हाल्ने व्यक्ति बित्तिकै चाहिँ ऊ चाहिँ महा जिम्मेवार भनेर देखिनु चाहिँ अशोभनीय हो। त्यसैले पत्रकारले त आफ्नो भविष्य पनि सोचेको हुन्छ र उसले पत्रकारिता गर्दाखेरि म समाजको लागि गरेको छु भन्ने कुरा कहिले पनि बिर्सनु हुँदैन र उसले त्यो भनौँ आत्मसात गरेर अगाडि बढेको व्यक्ति गैर जिम्मेवार बन्छ भनेर हामीले अहिले नसोचौँ।
अहिले यो पछिल्लो समय पत्रकारिता भातृ सङ्गठन, तपाईँले प्रेस चौतारी भन्नुहोस्, प्रेस सेन्टर भन्नुहोस्, प्रेस युनियन भनौँ अथवा राष्ट्रिय पत्रकार सङ्घ, जे जे भने पनि जुन ढङ्गले खुलेका छन्, प्रत्यक्ष रूपमा कुनै पार्टी अन्तर्गत र त्यो कार्यक्रमका कुनै पनि ती संस्थाका कार्यक्रमको उद्घाटन एउटा त्यही पार्टीको प्रमुखले गरेर उद्घाटन गर्ने र हरेक कुराहरू उसको त्यो पार्टीको संरक्षण गर्ने प्रचलन एकदमै हाबी हुँदैछ र यो अहिले पक्कै पनि यसलाई बहसमा ल्याउन पर्ने आवश्यकता पनि देखिएको छ। यो तपाईँले यो जुन किसिमको पत्रकारिताको ट्रेन्ड जाँदैछ नि, यसलाई तपाईँले कुन रूपमा हेर्नु भएको छ? आवश्यक छ या ठिकै हो?
अब यस्तो हुन्छ, यो चाहिँ अब परिवेशलाई पनि हामीले धेरै कुरा विचार गर्नुपर्छ। अघि नै हामीले के भन्यौँ भने जस्तो पत्रकारिता ठिक छ,
मैले भन्न खोजेँ प्रेस चौतारीको प्रतिनिधि नेकपा एमालेको अधिवेशनमा भोट हाल्न जान्छ, त्यहाँबाट ऊ प्रतिनिधि छानिएर जान्छ।
यो त्यो चाहिँ कस्तो छ भने यो अब यहाँले भनेको कुराहरू चाहिँ हामीले अलिकति अरू देशहरूसँगको पनि तुलना गर्नुपर्छ। जस्तो अमेरिकातिर यसको एथिक्स फरक छ, आचार संहिता त्यहाँको फरक छ, युरोपियन कन्टेक्स्टमा फरक छ। तर अब हाम्रो कन्टेक्स्टमा के भयो भने अघि हिजो हामीले हाम्रो पत्रकारितालाई चाहिँ राजनीतिसँग जोडेर वास्तवमा पत्रकारितालाई अगाडि बढाइएको थियो, किनभने स्वतन्त्रतासँग थियो।
पत्रकारिता प्रेस काउन्सिल र नेपाल पत्रकार महासङ्घ अन्तर्गत हो कि यस्ता संस्था अन्तर्गत हुनुपर्ने हो भन्ने सवाल चाहिँ अहिले निकै नै उठ्ने गरेको छ। तपाईँ प्राध्यापक, तपाईँले धेरै विद्यार्थी उत्पादन गरिसक्नुभयो, तपाईँले उत्पादन गरेका व्यक्तिहरू त्यहाँ छन् भनेपछि
होइन त्यो होइन, तर यसो होइन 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 यस्तो अब जस्तो न्युज रुममा गइसकेपछि उसले आफ्नो सदस्यता चाहिँ बिर्सनुपर्छ न्युज रुमभित्र, र उसले पत्रकारिता गर्दाखेरि पत्रकारिताको जुन मर्म अनुसार नै जानुपर्छ।
बिर्सिएन
त्यो भनौँ उसले चाहिँ आचार संहिता त्यहाँ पनि जोडिन्छ।
भने उसले यी शब्दहरूमा मेरा विचारहरू परे भने मैले समाजलाई कुन बाटोतिर लैजान सक्छु?
होइन, म आफूले होइन यसो हुन्छ, हामीले समग्र समाजलाई हेर्दाखेरि त त्यो समाज एकपक्षीय त छैन नि त।
अनि मैले भन्न खोजेको राजनीतिक पत्रकारिता आवश्यक छ, यो ठिक कि बेठिक भन्न खोजेको मेरो निष्कर्ष यति नै हो मेरो।
होइन यसो हुन्छ, अब यसो हुन्छ, तपाईँले यति भन्नुभयो राजनीति पत्रकारितामा अब राजनीति त हुन्छ नै, किनभने राजनीति भएन भने समाचारहरू हुँदैनन्, तर पत्रकारितामा राजनीति गरिनु चाहिँ हुँदैन, किनभने हामी पनि राजनीति त पढ्छौँ, तर पत्रकारहरूले राजनीति आफ्नै पेसाको मात्रै गर्छन्।
विचारविहीन त व्यक्ति हुँदैनन्, तर पनि त्यसो यो सबै कुराहरू पत्रकार स्वयंको यो मनले के भन्छ, आत्माले के भन्छ त्यसमै नै सीमित रहनेछ।
आत्मा पनि पत्रकारिताको धर्म अनुसार हुनुपर्छ।
हरिहर विरोजीज्यू, जुन सवाल मैले खनालजीसँग गरेँ, तपाईँलाई कस्तो लाग्छ यो पार्टी पत्रकारिता र यो भातृ सङ्गठन पत्रकारिता?
भन्नुहोस्। नेपालको पत्रकारिता क्रम विकास क्रम हेर्ने हो भनेदेखि लामो समयसम्म जुन ठाउँमा पनि प्रेस स्वतन्त्रता हुँदैन त्यहाँ पत्रकारिता गर्न चाहने मान्छेले राजनीतिक आन्दोलनसित गाँसिन्छन्। किनभनेदेखि प्रेस स्वतन्त्रता भएन भनेदेखि, लोकतन्त्र भएन भने प्रेस स्वतन्त्रता हुँदैन, प्रेस स्वतन्त्रता भएन भनेदेखि सञ्चार माध्यमहरू चल्दैन। त्यसैले नेपालमा पनि पत्रकारहरू राजनीतिक आन्दोलनसित गाँसिए। कसरी लोकतन्त्र लिएर आउने, स्थापना गराउने भन्नेमा राजनीतिक आन्दोलनको एउटा अङ्ग बने र अहिले पनि राजनीतिक स्थिरता भइसकेको छैन। र अहिले पनि पत्रकारहरूको धेरैजसो ध्यान राजनीतिमै केन्द्रित भइरहेको छ
त्यो त उसको कामको उत्तरदायित्व हो, तर विचार त उसले प्रवाह गर्न सक्दैन नि।
र त्यो स्थितिबाट विचार उसले प्रवाह गर्न पाउँदैन, गर्नु पनि हुँदैन।
तर त्यो देखिन्छ नि।
तर तपाईँले भन्यो भने पार्टीसित गाँसिएको कुरा
मैले भनिरहनु पर्न, पत्रकारिता गरेर तपाईँको दारी फुलेको, कपाल फुलेको,
हो,
तर त्यो देखिन्छ नि।
त्यो देखिन्छ, अब देखिनुहुन्न। किनभने अब कुनै पनि बन्धन छैन। तर लोकतन्त्रको अझ स्थायित्व भयो भनेदेखि, अब हाम्रो स्वतन्त्रता खोसिँदैन भन्ने ग्यारेन्टी भयो भनेदेखि निश्चित रूपमा पत्रकारहरू कुनै पार्टीको छायामा बस्न जाने छैनन्।
भातृ सङ्गठन जस्तै गरी खोलेका यी संस्थाहरू आवश्यक छ या नेपाल पत्रकार महासङ्घ र प्रेस काउन्सिल नै सबै कुरा त्यही नै छ?
कुनै पार्टीको त्यो आवश्यक होइन, त्यो आवश्यक छैन। तर यो क्रमशः हट्दै जान्छ। केही समय पछाडि तपाईँ देख्नुहोला राजनीतिक पार्टीसित गाँसिएका कुनै पत्रकार हुँदैन, प्रत्यक्ष रूपमा गाँसिएका होइन,
समयले हटाउँछ। ती पत्रकार हुन् कि पत्रकारिताका विचारका बाहका माध्यम मात्रै हुन्?
पत्रकारै हुन्। र अहिले पत्रकारहरूले राजनीतिक विचारहरू छोडिदिए भनेदेखि प्रजातन्त्र, यो लोकतन्त्र, जनअधिकार के हुन्छ भन्न सकिँदैन। अहिले पनि पत्रकारहरूले राजनीतिक व्यवस्थाको र जनताका अधिकारहरूको पहरेदारको भूमिका निभाउनु पर्दछ। अहिले म पत्रकार हुँ कि म भनेर अरू विषयको समाचारमा मात्रै लागिराख्यो भनेदेखि लोकतन्त्र नजोगिन सक्छ, राष्ट्रियता नजोगिन सक्छ। त्यसकारणले पत्रकारहरू आफ्नो राष्ट्रिय जिम्मेदारीबाट मुक्त भएर राम आए पनि स्वस्ति, रावण आए पनि स्वस्ति म भनेर त्यसरी बस्न पाउँदैन। एउटा मूल्य मान्यतासित गाँसिएका हुन्छन् पत्रकारहरू, पार्टीसित गाँसिनु पर्दैन, तर लोकतान्त्रिक मूल्य मान्यतासित
तर नेपालको सन्दर्भमा सबभन्दा बढी पार्टीसँग गाँसिँदाखेरि त्यो समस्या देखिन्छ।
गाँसिएका छन्। तर त्यो हट्छ। त्यो हटेन भनेदेखि जुन पत्रकार पार्टीसित गाँसिरहन्छ त्यो उसलाई त्यो स्वतन्त्रता छ, तर समाजले त्यसलाई पत्रकार मान्नलाई इन्कार गर्छ। यो पत्रकार होइन,
बिस्तारै समयक्रमले उनीहरूलाई पत्रकार होइन बनाउँछ,
पत्रकार हो, पत्रकारको आवरणमा बसेको पार्टीको कार्यकर्ता हो भन्छ पछि
बाध्यबरु आफै आफै बाहिरिन्छ त्यसो भए।
पछि। तर अहिले चाहिँ पत्रकार नभएका मान्छेलाई पनि, शुद्ध पार्टीमा लागिरहेका मान्छेलाई पनि पत्रकारहरूले तानेर आफ्नो मञ्चमा ल्याउनु पर्ने आवश्यकता छ। किनभने पत्रकारको स्वतन्त्रता पनि सङ्कटमा पर्न सक्छ लोकतन्त्र रहेन भनेदेखि, राष्ट्रिय बलियो भएन भनेदेखि झन् के हुन्छ भन्न सकिँदैन। त्यसैले यो तरल अवस्थामा पत्रकारहरूले पनि आफ्नो एउटा सीमामा भित्रै बसेर काम गर्न पाइरहेका छैनन्।
खैर, अब अलिकति प्रसङ्ग बदलौँ। यो न्यूनतम पारिश्रमिकको विषय निकै नै उठ्ने गरेको छ, तर कार्यान्वयनको सवालमा शून्य प्राय छ भन्छन् पत्रकार। अनि सञ्चार माध्यम के भन्छन् भन्दाखेरि हामी आफैलाई बाँच्न गाह्रो छ, पहिला हामी बाँचौँ अनि बचौँ भन्छन्। तपाईँ के ठान्नुहुन्छ यसलाई? बाँच्ने र बचाउनेको सवालमा यी दुई माध्यम, एउटा पत्रकार र सञ्चार माध्यम बिचको एउटा मध्य मार्गको बाटो के हुनसक्छ?
काम गरेको मान्छेले, श्रम गरेको मान्छेले श्रमको मूल्य पाउनु पर्दछ, पारिश्रमिक पाउनु पर्दछ।
पक्कै।
त्यो पत्रकारमा मात्रै होइन, अरू उद्योगमा घरमै हामीले कसैलाई कुनै काम लगायौँ भने पनि पारिश्रमिक दिनै पर्दछ।
पक्कै।
सबै ठाउँमा सबैले पारिश्रमिक दिनुपर्दछ भने पत्रकारिता क्षेत्रमा लागेका मान्छेले चाहिँ पारिश्रमिक पाउनु हुँदैन भनेर कसरी भन्न सकिन्छ? पारिश्रमिक उनीहरूले पाउनु पर्दछ, उचित पारिश्रमिक पाउनु पर्दछ। र अहिले जुन माग भएको छ न्यूनतम पारिश्रमिक, त्यो अनुचित छ भनेर पनि मलाई लाग्दैन, अनुचित भन्ने मलाई लाग्दैन, त्यो पाउनै पर्ने हो। र जसले सञ्चार माध्यम खडा गर्दछन् उनीहरूले सञ्चार माध्यम अथवा कुनै पनि उद्योग खोल्नुभन्दा पहिले उसले योजना के बनाउनु पर्दछ भने बनाएको हुन्छ स्वाभाविक रूपमा। घर बनाउन पर्यो भने हामी यति सिमेन्ट लाग्छ, यति इँटा लाग्छ, यति छड लाग्छ, यति ज्याला लाग्छ, यति रङ लाग्छ भनेर हिसाब किताब गरेर मात्रै घर बनाउन थाल्छ। कुनै पनि उद्योग खोल्दाखेरि यतिको मैले
त्यो पनि मैले स्वीकारेँ, तर मोहनजीहरूले खोलेका रेडियोहरू छन् नि, 4जना 5जना मिलेर खोलेका ती रेडियोहरूले चाहिँ उनीहरू आफै बाँच्न सक्ने अवस्था छैन र त्यो अहिले न्यूनतम पारिश्रमिक दिन सक्ने त कल्पना नगर भनेपछि त्यस्ता संस्था त्यस्ता माध्यमलाई चाहिँ के गर्ने?
हो समस्या छ। समस्या के छ भनेदेखि अहिले सञ्चार माध्यमहरू व्यवस्थित ढङ्गले सञ्चालन भएका छैनन्। कैयौँ सञ्चार माध्यमहरू रहरले खुलेका छन्, कैयौँ सञ्चार माध्यमहरू आफ्नो सन्देश पुर्याउने उद्देश्यले मात्रै परिचालित भएका छन्, जसले नागरिकहरूलाई सुसूचित गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। त्यही पनि दुःख खपेर पनि आफ्नो घर बन्धकी राखेर पनि त्यस्ता माध्यमहरूले त्यहाँ आफ्ना सहकर्मीहरूको जिनतिन समस्या निर्वाह गरिरहेको पनि पाइएको छ। त्यसकारणले यदि सञ्चार माध्यमको कति सङ्ख्यामा सञ्चार माध्यम चाहिन्छ, कस्तो यी सञ्चार माध्यमलाई कसरी सञ्चालन गर्न दिने भन्ने ठुलो दायित्व राज्यको दायित्व हो। कसरी ती सञ्चार माध्यमहरूलाई, जसरी अहिले ब्याङ्कहरूलाई सरकारले भन्यो यो विकृति आउन थाल्यो है धेरै सङ्ख्या भएर अब तिमीहरू मर्ज हुनेतिर लाग, अथवा विभिन्न खालको विकल्पहरू, अथवा यति म दिन सक्छु, यति सरकारले यति दिन सक्छ, त्यतिले मात्रै तिमीहरू पुऱ्याउ, त्यति मात्रै स्टाफ राख, त्यति मात्रै, त्यति घन्टा मात्रै चलाऊ, अथवा त्यो खालको एउटा हुनुपर्ने।
एउटा क्राइटेरिया चाहिँ तोकिदिनुपर्छ।
यो समस्या मेरो पनि समस्या भनेर राज्यले ठानिदियो र सञ्चार माध्यमका सञ्चालकहरूसित बसेर अन्तर्क्रिया गर्यो भनेदेखि यसको समाधान निस्किन सक्छ। श्रमजीवी पत्रकारहरू यति शोषित हुनु पर्दैन
यहाँ त त्रास के भने सञ्चार माध्यमको र सञ्चारकर्मी बिचको एउटा त्रास छ, फेरि सञ्चारकर्मी त भन्दा नि सञ्चार माध्यम र सरकार बिच अर्को एउटा त्रास छ।
र समस्या
समन्वयको अभाव चाहिँ यहाँ बढी देखिएको छ र विश्वासको चाहिँ समस्या ठुलो देखिएको छ।
समन्वय र विश्वासको सङ्कट छ, विश्वासको सङ्कट छ। सरकार धेरैभन्दा धेरै सञ्चार माध्यम हुनु हुँदैन भन्ने पक्षमा छ, तर नागरिकहरूको चाहना छ धेरै सञ्चार माध्यम भयो भने ती मेरो गाउँमै रेडियो खोल्यो भनेदेखि मेरो गाउँबाट सदरमुकामबाट मात्रै होइन यही जिल्ला गाविसबाटै पत्रिका पनि निस्किदिए हुन्थ्यो भन्ने चाहन्छ जनताले।
मोहनजी, न्यूनतम पारिश्रमिकले तपाईँलाई कति असर पारेको छ?
होइन, मैले तपाईँहरूकै टेलिभिजनमा आएर किशोर नेपालजी हुनुहुन्थ्यो, तत्कालीन सञ्चार मन्त्री हुनुहुन्थ्यो शेरदान राई र म थिएँ, हामीले छलफल गरेका थियौँ यो विषयमा। र मैले त्यति बेला भनेकै कुरा दोहोऱ्याउँछु फेरि कि अहिलेको श्रमजीवी ऐन पूर्ण रूपमा कार्यान्वयन हुँदाखेरि नेपालका साना रेडियोहरू है आधाभन्दा बढी त बन्द हुनुपर्छ, सबभन्दा पहिलो शर्त त्यसको। किनभने 50 वाटको एउटा रेडियो चलाएको छ होइन, तपाईँले अघि भनिहाल्नुभयो 5-7 जना मान्छे मिलेर एउटा गाउँको 2-3वटा वडाहरू समेट्ने गरी जस्तो केही रेडियोहरू छन् 50 वाटका पनि 100 वाटका पनि छन्। र त्यस्ता साना रेडियोहरूमा चाहिँ संसारभरि सामुदायिक रेडियोहरूको कन्सेप्ट चाहिँ के हो भने भोलिन्टियर मान्छेले काम गर्ने, त्यहाँ एउटा टिचरले स्कुल पढाउनुहुन्छ, बेलुकामा आएर एउटा कार्यक्रम चलाउनुहुन्छ, एउटा जनस्वास्थ्यमा काम गर्नुहुन्छ, उहाँले स्वास्थ्य कसरी कन्सियस हुने भनेर बताउनुहुन्छ बेलुका आएर। यो ऐनले चाहिँ त्यस्तो कुरालाई प्रतिबन्ध लगाएको छ, तिमी बन्द गर अथवा श्रमजीवी ऐन कार्यान्वयन गर भनेको छ। तर राम्रो कुरा के छ भने यसभित्र पनि एउटा दफा छ जसले के भनेको छ भने सरकारले निर्णय गरेर एउटा भिन्न प्रकृतिका सञ्चार माध्यम हुन् र यसमा चाहिँ यो लागू हुँदैन भनेर निर्णय गर्न सक्छ भनेको छ। र मैले सुरुदेखि भनेको छु नेपालका ठुला सञ्चार माध्यमहरू, ठुला मिडिया हाउसहरू, नेसनल चाहिँ टेलिभिजनहरू, नेसनल न्युज पेपरहरूले यो कार्यान्वयन गर्नुपर्छ, यो स्वाभाविक छ। 19,500 पनि कम छ, तर यसलाई कसरी बढाउने, कसरी यसलाई सहजीकरण गर्ने, कसरी लागू गर्ने भन्ने कुरा समस्याका रूपमा छ, चुनौतीका रूपमा छ। तर जहाँसम्म साना सञ्चार माध्यमहरू र खास गरेर सामुदायिक रेडियोहरूको सन्दर्भमा चाहिँ हामीले यसलाई पुनर्विचार गरेर यसलाई राज्यले नै एउटा विशेष निर्णय गरेर कार्यान्वयन गर्नुपर्ने अवस्था छ। जुन रेडियोहरू ठुलो क्षमताका छन्, जुन रेडियोहरू व्यावसायिक रूपमा सञ्चालन गर्ने भनेको छ,
जसले राज्यको सुविधा लिन्छन् र जसले लिएका छैनन् र जसले कोठामा बसेर सञ्चालन गरेका छन् सञ्चार माध्यम, त्यसमा पनि भिन्नता हुनुपर्छ, त्यस अनुसार राज्यले ट्रिट गर्नुपर्छ भन्ने तपाईँहरूको सवाल हो।
एउटा कुरा। अर्को राज्यले दिनुपर्ने सुविधाहरूको सन्दर्भमा पनि जस्तो मैले अब यहाँ हामीले प्रश्न गरेर
तर राज्यको सुविधा सबै लिने अनि न्यूनतम पारिश्रमिक लागू नगर्ने भन्ने सवाल पनि उठ्दैन।
हो, त्यो न्यूनतम पारिश्रमिक लागू गर्नुपर्छ, तर त्यसलाई व्यवहारिक बनाएर खास गरेर मैले जुन साना सञ्चार माध्यमहरू जस्तो विद्युतीय सञ्चार माध्यम, रेडियो र टेलिभिजनको सन्दर्भमा कुरा गर्ने हो भने जस्तो छापा सञ्चार माध्यमसँग चाहिँ विभेदको नीति छ राज्यले अवलम्बन गरेको। लोक कल्याणकारीको विज्ञापन हामीले रेडियोले अथवा टेलिभिजनले चाहिँ वर्षभरिमा एक महिना बराबर पाउँछ। हाम्रो 365 दिन भनेको एक महिना हो। राज्यले अहिले पनि हामीसँग विभेदपूर्ण व्यवहार गरिरहेछ नि त। हामीलाई प्रत्येक महिना किन नदिने त्यसको? छापा सरह चाहिँ विद्युतीय सञ्चार माध्यमहरूले लोक कल्याणकारी विज्ञापनको रकम किन नपाउने? हामीले पटक पटक कुरा गरेका छौँ। तपाईँले जहाँसम्म अघि हाम्रो चर्चा भइरहेको छ नि त, नेसनल फ्रिक्वेन्सी एलोकेसन प्लान बनाऊ भनेर त हामीले सञ्चार मन्त्रालयलाई पटक पटक भनेका छौँ हाम्रो तर्फबाट कि देशमा कतिवटा रेडियोहरू चाहिन्छन्, कुन कुन ठाउँहरूमा कति वाटका रेडियोहरू राख्ने, एउटा फ्रिक्वेन्सी प्लान चाहिँ नेसनल फ्रिक्वेन्सी प्लान चाहिन्छ। हामीले त्यो कुरा भनेका छौँ। अब यहाँ त कस्तो भयो भने हेर्नुहोस्, अब
सञ्चार माध्यम व्यवस्थापनको समस्याले गर्दा नि यस्ता किसिमका समस्या झन् जटिल बन्दै गएका हुन्।
होइन त्यो त फ्रिक्वेन्सी भने त पब्लिक प्रोपर्टी हो नि त, जनताको सम्पत्ति हो नि, त्यसलाई संरक्षण गर्ने दायित्व राज्यको पनि हो नि।
खैर, म फेरि पनि आउनेछु, म फेरि पनि एकछिन विश्राममा जाने बेला भएको छ।
हजुर,
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भ हामी समग्र सञ्चार माध्यम, सञ्चारकर्मी र नेपालको सञ्चार अवस्थाको बारेमा छलफल गर्दैछौँ र छलफल हामीसँग तीनजना विज्ञ हुनुहुन्छ जो लामो समय यही क्षेत्रमा प्रतिबद्ध भएर काम गर्दै आउनुभएको छ। अहिले पनि पालो भएको छ छोटो विश्राम, त्यसपछि बाँकी अंश लिएर फेरि पनि आउनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
सामुदायिक रेडियोमाथि राज्यको आक्रमण, सञ्चार माध्यमविरुद्ध राज्यको बढ्दो गतिविधि। समस्या सञ्चारमा हो वा सरकारमा? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भ विषय उठान रहेको छ सञ्चार माध्यमसँग केन्द्रित र सञ्चारकर्मीसँग केन्द्रित र समग्र नेपालको सञ्चारको विकास विस्तार र जसरी समय सान्दर्भिक विश्वमा सञ्चार माध्यमहरू विकसित हुँदै गइरहेछन् त्यसै गरी नेपालको सन्दर्भ कस्तो छ र के हुनुपर्छ भन्ने सवालमा आज हामी सवाल जवाफ गरिरहेका छौँ र त्यो सँगसँगै सञ्चार माध्यममा राष्ट्र, राष्ट्रियता र सार्वभौमको विषय कतिको महत्त्व हुनुपर्छ र सञ्चारकर्मी त्यसलाई उत्तरदायित्व रूपमा लिनुपर्छ कि पर्दैन र यो सामाजिक उत्तरदायित्व सञ्चार माध्यम र सञ्चारकर्मीले वहन गर्नुपर्छ भन्ने सवालमा पनि आज हामी कुराकानी गर्दैछौँ र त्यो सँगसँगै पत्रकारका समस्या, सञ्चार माध्यमका समस्या र त्यो सँगसँगै राज्य, सञ्चारकर्मी र सञ्चार माध्यम बीचमा देखिएको अन्यलता, असमझदारी, अविश्वासको प्रसङ्ग पनि हामी जोड्दैछौँ र विषय हाम्रो सञ्चारकर्मीको यो स्तर उन्नतिको सवालमा पनि हामी छलफल गर्दैछौँ र हाम्रो यो छलफलको बसाइमा हुनुहुन्छ पत्रकारिता विभाग त्रिभुवन विश्वविद्यालयका प्रमुख हुनुहुन्छ चिरञ्जीवी खनाल प्राध्यापक, त्यसै गरी प्रेस काउन्सिलका पूर्व अध्यक्ष एवं वरिष्ठ पत्रकार हरिहर बिरही हुनुहुन्छ भने त्यसै गरी सामुदायिक रेडियो प्रसारक सङ्घका अध्यक्ष मोहन चापागाई आजको हाम्रो बसाइको छलफलमा हुनुहुन्छ र यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
म फेरि कार्यक्रमलाई प्रारम्भ गर्दाखेरि अब खनालज्यू यो राष्ट्रियताको सवाल जोड्छु। जस्तो अन्तर्राष्ट्रिय कुनै पनि हामी हेर्छौँ अन्तर्राष्ट्रिय मिडियाहरू, सञ्चार माध्यमहरूमा आफ्नो देशमा भएका कुनै पनि उपलब्धिहरू अथवा त्यहाँ राष्ट्रलाई परेको समस्याका बारेमा निकै महत्त्वको साथ यी छिमेकी मुलुक भारतमै हेरौँ न, त्यसरी चाइनाका सञ्चार माध्यम नै हेरौँ, एकदम महत्त्वको साथ उनीहरूले उठाइरहेका हुन्छ ती सवालहरू। तर नेपालमा अलिक कम देखिन्छ। त्यो कतिको आवश्यक छ राष्ट्र, राष्ट्रियता र सार्वभौमको विषयमा र मुलुकको सम्पूर्ण राष्ट्रिय नीतिको सवालमा?
धन्यवाद। वास्तवमा यो हामीले जुन पत्रकार आचार संहिताको कुराहरू सुरुमा गऱ्यौँ र यो विषय पनि पत्रकारहरूको आचार संहितासँग नै जोडिने विषय हो। किनभने कुनै पनि पत्रकार जुन देशमा उसले पत्रकारिता गरेको छ त्यो देशको राष्ट्रियता बुझेर पत्रकारिता गरेको हुनुपर्छ र कुनै पनि पत्रकारले नेसनलिस्ट हुन नसक्ने हो भने उसले पत्रकारिता छोडे पनि हुन्छ। त्यसैले जो पत्रकार नेसनलिस्ट हुन्छ र पत्रकारिता नेसनलिस्ट हुन्छ अनि त्यो देश र समाजको लागि पत्रकारिता हुन्छ। चाहे त्यो नेपालमा पत्रकारिता गरोस् त्यो नेपालको नेसनलिस्ट हुनुपर्छ, भारतमा गरोस् भारतको नेसनलिस्ट हुन्छ, अमेरिकामा गर्ने पनि अमेरिकाकै नेसनलिस्ट हुनुपर्छ। र पत्रकारिताले चाहिँ त्यो देश बुझेर, त्यो समाज बुझेर, त्यो देश र समाज वास्तवमा समाजलाई न्याय गर्न सक्ने पत्रकारिता नै वास्तवमा त्यो देशको भनौँ नेसनलिस्ट पत्रकारिता हो भनेर हामीले भन्न सक्छौँ।
यो घरमा काम गर्ने सबै, यो सञ्चार माध्यममा काम गर्ने सबै सामाजिक उत्तरदायित्व विमुख चाहिँ हुँदैन।
हुनु हुँदैन र त्यो भयो भने पत्रकारिताको जिम्मेवारी पुरा हुँदैन।
त्यो भयो भने हुँदैन।
त्यस कारणले गर्दाखेरि हामीले पनि के भन्छौँ भने हाम्रो देशको लागि पत्रकारिता हामी गर्दैछौँ भने हाम्रो देशको लागि कस्तो पत्रकारिता गर्ने त भनेर बुझेको व्यक्ति चाहिँ यो देशको पत्रकार हुन्छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो देशमा अब यो चाहिँ धेरै अगाडि, अहिलेभन्दा 70 वर्ष 60-70 वर्ष अगाडि विल्बुर श्राम भन्ने व्यक्तिले विभिन्न देशको पत्रकारिता सञ्चार क्षेत्रको अध्ययन गरे र उनले के भनेको थियो भने अहिले एकदमै ठुला शक्तिशाली देशहरूको मिडियाले चाहिँ कमजोर राष्ट्रहरूलाई चाहिँ मिडिया इम्पेरियलिजम भनेको थियो र आफ्नो समाचार चाहिँ गरिब र अलिकति साना देशहरूमा दिने र त्यो साना देशहरूको चाहिँ समाचारको स्पेस नै ठुला देशले नदिने र यो नै वास्तवमा समाचारमा न्याय भएन, भनेर त्यतिखेर उनले अध्ययन गरेका रिपोर्टहरू अहिले पनि हामीलाई ताजा जस्तो लाग्छ। र अहिले पनि हामीले विचार गऱ्यौँ भने नेपालको जुन परिवेशका समाचारहरू विदेशी सञ्चार माध्यमहरूले कति दिएका छन् त, अनि हामीले चाहिँ विदेशी सञ्चार माध्यमका चाहिँ समाचार हुन् कि होइनन् हाम्रो लागि, अनि ती समाचार चाहिँ हामीले जबरजस्ती समाजमा पठाइरहेका छौँ र त्यो हामीले नै हाम्रो देशलाई नबुझिकन हामीले पत्रकारिता गरेका छौँ कि जस्तो गर्छ।
अनि विदेशबाट आउने सञ्चार माध्यमलाई पनि सेन्सरसिप हुन्छ कि हुँदैन?
त्यो त देशले गर्न सक्छ, त्यो त देशले गर्न सक्छ।
आवश्यक पर्छ कि पर्दैन?
जस्तो अहिले हामीले विदेशी सञ्चार माध्यमको नाममा हाम्रो देशकै पो सञ्चार माध्यम हुन् कि भन्ने तरिकाले जुन हामीले स्वीकार गरेका छौँ र त्यो हाम्रो कानुन कस्तो छ त भनेर हेर्नुपर्छ र कानुन त त्यो एक किसिमले विचार गरेर मात्रै दिनुपर्छ भनिन्छ।
तर सूचनाको हकमा हामीभन्दा उनीहरू अगाडि हुन्छन्। हाम्रा यी नेपालभित्रै, यी राजधानी काठमाडौँभित्रै कुनै पनि ठुला घटना भयो भने हाम्रा सञ्चार माध्यमभन्दा पनि हाम्रा शासक र हाम्रा प्रशासकहरू पहिला उनीहरूलाई विश्वास गरेर सूचना दिन्छन्।
यो नै कमजोरी हो। त्यसकारण हामीले नै के भन्नुपर्छ भने जुन जिम्मेवार तहमा बस्ने व्यक्तिहरूलाई अलिकति खबरदारी गर्न नसकेकोले पनि हो। र हामी सञ्चार माध्यम जो नेपाली समाजका लागि दत्तचित्त छौँ र हामीले पनि त्यो पोलिसीमा बस्नेलाई के खबरदारी गर्नुपर्छ भने नेपाली सञ्चार माध्यम जुन हामी भन्छौँ नेपाली समाजको लागि हो र वास्तवमा नेपाली समाजको लागि कस्तो सञ्चार माध्यम उपयुक्त हुन्छ त भन्ने खालको कानुन चाहिँ स्पष्ट भयो भने मात्रै तपाईँले भनेको कुराहरू हुनसक्छ।
दुईटा घटना हेरे हुन्छ। दरबार हत्याकाण्ड हुँदाखेरि सबभन्दा पहिले प्रसारण कसले गर्यो भन्दाखेरि बीबीसी सिएनएनले नेपालका नेताहरूसँग अन्तर्वार्तासहित प्रसारण गरे।
त्यही नै कमजोरी हो।
जमिन शाहको हत्याको पहिलो प्रसारण कहाँ भयो? पाकिस्तान र इन्डियाको च्यानलबाट भयो। भनेपछि त सूचनाको आधारमा हामीभन्दा उनीहरू शक्तिशाली छन्।
अनि त्यसकारण हाम्रो जुन जिम्मेवार तहमा बस्ने व्यक्तिहरूले नै वास्तवमा यो सञ्चार माध्यमको उपयोगिता बुझ्न नसकेका हुन् र हाम्रो यो सञ्चारको सूचनाको जुन एक किसिमको शक्ति पनि बुझ्न नसकेका हुन् र अझै पनि हामीले बुझाउन सकेनौँ।
धेरै पर हामी जानै पर्दैन। यी काभ्रेको त्यो एउटा किन्नी बिक्री हुने गाउँको पहिलो डकुमेन्ट्री हामीलाई थाहा छैन, आज तकले प्रसारण गर्यो।
यही नै हाम्रो कमजोरी छ। त्यसकारणले हाम्रो सञ्चार नीति नै वास्तवमा भन्ने नै कमजोर छ भनेर हामी भन्छौँ।
अब हामी विदेशी च्यानलको उनीहरूको भाषाका विज्ञापनहरू हुबहु स्वीकार्न बाध्य छौँ।
हो, त्यो चाहिँ मिडिया इम्पेरियलिजम भन्छ त्यसलाई, किनभने हामीले नबुझिकन
यो क्लिन फिडको बारेमा चाहिँ नेपाल सरकारले के गर्नुपर्छ? किनकि यसलाई मात्रै प्रतिबन्ध, यसलाई मात्रै सच्चाइयो भने मात्रै नेपालका सञ्चार माध्यम पनि बलियो हुन सक्छन् आर्थिक रूपमा अनि स्वयं सञ्चारकर्मी पनि। यो बारेमा राज्यले के गर्नु पर्ला?
अब त्यो होइन, राज्यले चाहिँ अलिकति छलफल गरेर वास्तवमा नेपाली सञ्चार माध्यम, नेपाल राष्ट्र र नेपाली समाजको लागि हित केले हुन सक्छ र त्यतातिरका नीति निर्माणहरू गर्नुपर्ने अहिले खाँचो छ।
ती विदेशी सञ्चार माध्यमले प्रसारण गर्ने सबै विज्ञापन हामीले आत्मसात गर्नुपर्छ भन्ने छ र तिनीहरूका सबै समाचार कार्यक्रम हामीले चाहिँ हेरिदिनु पर्ने भन्ने यो बाध्यता छ हामीलाई।
अनि त्यो होइन, हामीले भन्दा पनि हाम्रो समाजलाई त्यो उपयुक्त छ कि छैन भनेर हामीले हेर्ने हो, किनभने हामी समाजप्रति उत्तरदायित्व छौँ भने र समाजलाई चाहिँ हामीले कस्तो सूचना दिने अथवा कस्तो समाचार दिने अथवा सूचनाको रूपमा विज्ञापनहरू कसरी हामीले प्रसारण गर्ने अथवा प्रकाशन गर्ने भन्ने खालका कानुनहरू चाहिँ स्पष्ट रूपमा तोकिएको हुनुपर्छ,
राज्यले यसमा चाहिँ गम्भीरता दिनुपर्छ, किनकि हाम्रा सञ्चार माध्यम बलियो नभएसम्म न सञ्चार माध्यम न सञ्चारकर्मी दुवै बलियो हुन सक्दैन।
दिनुपर्छ। हुँदैन। र होइन, सञ्चारकर्मी मात्रै होइन, हाम्रो राष्ट्र नै बलियो हुँदैन, समाज नै परिपक्व रूपमा अगाडि बढ्न गाह्रो हुनसक्छ।
अरे बिरेजु, राष्ट्र नै केही
क्लिन फिल्ड लागू गर्न सकियो भनेदेखि नेपालका सञ्चार माध्यमहरूलाई विज्ञापनको एउटा नयाँ स्रोत बन्न सक्दछ। अहिले जसरी गइरहेको छ यसले भारतीय कम्पनीलाई लाभ मात्रै भएको छैन, तिनै विज्ञापनहरू नेपाली विज्ञापन एजेन्सी मार्फत जान सक्छन्। जाँदैन तिनीहरूलाई रोक्नुपर्छ भन्ने होइन, तर ती नेपालकै माध्यमबाट गयो भने त्यसले नेपाली सञ्चार माध्यमलाई निश्चित रूपमा केही एउटा टेवा पुग्न सक्दछ। त्यस कारणले यहाँबाट निरन्तर ध्यान राज्य आफैले आफ्नै अग्रसरतामा गर्नुपर्ने काम निरन्तर आवाज उठाउँदाखेरि पनि किन गर्न सकिरहेको छैन, मलाई अचम्म लागेको छ। अरू कुरो सञ्चार माध्यमहरूको पत्रकारहरूको मूल्याङ्कन गर्ने परिपाटी भएन र आएका समाचारहरूको पनि राष्ट्रियतालाई आघात पुग्ने समाचारहरू, लोकतन्त्रलाई आघात पुग्ने समाचारहरू, त्यस्ता कुराहरू बारे पनि सरकार बिल्कुल अनभिज्ञ छ। सरकारले सेन्सरसिप लागू गर्नुपर्दछ, सरकारले हस्तक्षेप गर्नुपर्छ भन्ने होइन, तर सरकारले त्यस्ता पत्र अनुगमन गर्ने र आफ्नो जानकारीमा राख्ने चाहिँ गरिनुपर्दछ।
अनुगमन चाहिँ गर्नुपर्छ।
पञ्चायतको पालामा पञ्चायतको मैले गुणगान गर्न खोजेको होइन। पञ्चायतको पालामा त्यो बेला पत्रिकामा हामीले निकालेको कुराहरू, कुनै उद्योगमा अथवा कहीँ त्यस्तो भ्रष्टाचार भएको कुराहरू हामीले निकाल्यौँ, जनताको स्वास्थ्यमा खराब असर पर्ने कुराहरू भइरहेको कुरा हामीले निकाल्यौँ भनेदेखि दरबारको सचिवालयले सम्बन्धित मन्त्रीलाई पत्रिकाको कटिङ समेत राखेर पठाउँथ्यो र यो विषयमा के भएको जानकारी पठाउ हुन्थ्यो। र उनीहरूले ल राजासम्म पुग्ने भयो यो कुरा भनेर तुरुन्तै छानबिन हुन्थ्यो र जसले कसलाई कारवाही गर्नुपर्ने गरिन्थ्यो। तर आज रिपोर्टरहरूले अनेक मेहनत गरेर अनेक प्रलोभनहरूलाई लत्याएर जोखिम उठाएर रिपोर्ट ल्याएको हुन्छ। तर त्यो एक त त्यहाँको मुख्य हाकिमबाट या त्यसका सञ्चालकहरूबाट नै रोकिन पनि सक्छ, त्यहाँबाट केही गरी गइहाल्यो भने पनि राज्यले केही मतलब राखेको हुँदैन। बरु त्यसले असर गर्ने भयो भनेदेखि यो समाचार पित पत्रकारिता भयो, यो समाचार गलत भयो, झुठा भयो भनेर साँचो समाचार लेख्ने रिपोर्टरको मानमर्दन गरिन्छ। त्यसलाई बरु त्यो सञ्चार माध्यमबाट निकाल्नेतिर विभिन्न प्रकारको प्रयत्न हुन्छ। त्यसले सही कुरा लेख्ने सञ्चार माध्यमहरूलाई संरक्षण दिने, प्रोत्साहन गर्ने, त्यहाँ निस्केका कुराहरू ठिक छन् कि छैनन् भन्ने अनुगमन गरेर आफ्नो जानकारीमा राख्ने एउटा जिम्मेदार उत्तरदायी सरकारले राज्यले जुन गर्नुपर्ने हो त्यो खै आज भइरहेको। यसले गर्दाखेरि पनि सञ्चार माध्यमबाट क्वालिटी भएन, स्तरीय भएन भनेर मात्रै पनि भएन कि जिम्मेदारीमा बस्नेहरूले त्यो खालको वातावरण पनि बनाइदिनु पर्यो कि राम्रो काम गर्ने, मेहनत गर्ने, जोखिम उठाएर राष्ट्र र जनतालाई सहयोग पुर्याइराखेकाहरूलाई प्रोत्साहित गर्नु पर्यो। जहाँसम्म राष्ट्रियताको कुरा उठाउनुभयो तपाईँले, राष्ट्रियताप्रति चिन्ता पत्रकारले मात्रै लिने होइन, हरेक अङ्गले, हरेक व्यक्तिले, हरेक नागरिकले चिन्ता लिनुपर्दछ। तर आज के देखिएको छ, पत्रकारहरूको हेर्ने हो भनेदेखि राष्ट्रियताप्रति सबैभन्दा चिन्तित वर्ग, सबैभन्दा सचेत जागरुक वर्गको रूपमा माथिल्लो स्थानमा पत्रकारिता क्षेत्रलाई लेखिनु पर्दछ। नेताहरूले गएर जायज नाजायज अनेक सम्झौता गरे हुन्छ, सबैभन्दा पहिले जनता बीच उद्घाटन गर्ने काम सञ्चार माध्यमले गरिरहेको हुन्छ।
तर यही बिचमा
कति कति लिखित गरे हुन्छन्, कति अलिखित गरे हुन्छन्, होइन?
सम्पूर्ण राज्यको उत्तरदायित्व चाहिँ एउटा सञ्चारकर्मीले मैले वहन गरेको छु, एउटा सञ्चार माध्यमले मैले वहन गरेको छु भन्छ, तर राज्यले हेर्ने र समाजले हेर्ने दृष्टिकोणमा चाहिँ अलिकति फेरि हामीमा समस्या छ।
हो,
फेरि किन यस्तो भइरहेछ होला?
तर त्यो सन्देश जनता बिच चाहिँ, नागरिक चाहिँ बिच चाहिँ गएको छैन। नागरिक अब पहिले जस्ता छैन। अब नेताहरूले त्यही कारणले सञ्चार माध्यम भनेको जनताको शक्ति हो। सञ्चार माध्यमसँग कुनै बन्दुक हुँदैन, कुनै लट्ठी हुँदैन, केही हुँदैन, वर्दी लगाएर पत्रकारहरू हुँदैन। तर
शब्द नै बन्दुक हो, यो शब्द र कलम नै बन्दुक हो नि।
उसको पछाडि नागरिकहरूको विश्वास नै एउटा यस्तो शक्ति हो जसले गर्दाखेरि उसले स्वतन्त्र ढङ्गले हिम्मतका साथ विवेकले देखेको कुरो लेख्न सकिरहेको छ, राष्ट्रियताको पनि पहरेदारी गरिरहेको छ, लोकतन्त्रको पनि पहरेदारी गरिरहेको छ। त्यस कारणले पनि अहिलेको अवस्थामा अघि जो तपाईँले भन्नुभयो पत्रकारितामा आएका राजनीतिक छापहरू छ भनेर, केही समय अझ यो रहनुपर्छ र रहन्छ जस्तो मलाई लाग्दछ। र जबसम्म राष्ट्रियता सुदृढीकरण हुँदैन, जबसम्म लोकतन्त्र जग बलियो हुँदैन, त्यस बेलासम्म पत्रकारिताले यस्तै समस्याहरूलाई नै पहिलो प्राथमिकता राख्नुपर्ने आवश्यकता रहेको छ। र पत्रकारहरूले छोडिदिए भनेदेखि मुलुक कुन बेलामा कहाँ जान्छ भन्न सकिँदैन। न्यायाधीशहरू राजनीतिकरण, सुन्नु, पत्रकारहरूमा राजनीतिकरणको कुरा गर्नुभयो तपाईँले, न्यायाधीशहरू नियुक्त हुनासाथ पार्टी कार्यालयहरू जान्छन्।
एउटा कल्पना गरौँ न, यदि हामी अहिले पत्रकार छैनौँ र नेपाल त्यो त सुप्रिम कोर्टमा शपथ खाएर पार्टी कार्यालयमा शपथ ग्रहण गर्न पुग्छन्।
न्यायाधीशहरूको नियुक्तिमा पार्टीको भागभन्डा हुन्छ, राजदूतको नियुक्तिमा पार्टीको भागभन्डा हुन्छ। कुनै पार्टीतिर नलागेदेखि पत्रकारहरूले पत्रकारिता सम्बन्धी पुरस्कार सम्मान समेत पाउँदैन। त्यो अवस्थामा पत्रकारहरू मात्रै चाहिँ राजनीतिबाट मुक्त हुन्, टाढा हुन् भनेर कल्पना गरेर गर्न कतिको सम्भव हुन सक्दछ?
त्यो त तपाईँले पूर्व नेतृत्व गरेको प्रेस काउन्सिलमै त्यो समस्या छ नि भनेपछि अनि त्यहाँ राज्यलाई हामीले कसरी विश्वास गर्ने त नि
हो, तर पहिलेभन्दा धेरै अहिले स्वच्छता आएको छ, राजनीतिकरण धेरै कम भएको छ अरू निकाय अरू अङ्गहरूको तुलनामा। सञ्चार माध्यमहरू धेरै अहिले पनि समस्या छ। कति ठाउँमा भनिन्छ पत्रकारहरूले मतदान गर्ने बाहेक राजनीतिमा व्यक्तिगत रूपमा चासो राख्नु हुँदैन, कुनै पार्टीको सदस्य बन्नु हुँदैन, होइन? यस्ता कुरा पत्रकारिता क्षेत्रमा आउने गर्छ आचार संहिताको सन्दर्भमा।
भन्ने गरिन्छ।
होइन, आचार संहिता पालना गर्ने भने त्यो गरिनुपर्दछ, तर त्यो हुन सकिरहेको छैन। आचार संहिता पनि उही वेद पुराण उपनिषदमा भने जस्तो सत्य बोल, धर्म गर, झुट नबोल, चोरी नगर भन्ने जुन अर्थ उपदेश दिइन्छ, त्यो खालको एउटा अर्थ उपदेशमा मात्रै सीमित रहनु हुँदैन। किनभनेदेखि जुन निकायले आचार संहिता लागू गर्न पाएको छ त्यसले अधिकार पनि पाएको छ, उपदेश दिने मात्रै होइन। सञ्चार माध्यमहरूले पाइरहेका सुविधाहरू कटौती गर्ने, सञ्चार माध्यमहरूको मूल्याङ्कन र वर्गीकरण गर्ने, त्यो अधिकार समेत त्यही निकायले पाइरहेको कारणले गर्दाखेरि जबकि त्यो लिनुहुन्थ्यो कि हुँदैन भन्ने आफ्नो ठाउँमा प्रश्न छ। मूल्याङ्कन र वर्गीकरण गर्ने अधिकार प्रेस काउन्सिल लिनुपर्ने हो कि होइन, त्यसको छुट्टै एउटा संस्था बनाउने हो कि जसलाई राज्यले नियुक्त नगरेको संस्था नागरिक, पाठक, उपभोक्ता, दर्शकहरूबाट बनाउनु पर्ने हो कि भन्ने एउटा आफ्नो ठाउँमा त्यो प्रश्न छ। तर अहिलेको जुन स्थिति रहेको छ त्यस अवस्थामा चाहिँ धेरै क्षेत्रमा सुधारको आवश्यकता छ र सुधारको नेतृत्व चाहिँ लोकतान्त्रिक पद्धतिमा राज्यको, जननिर्वाचित सरकारको, व्यवस्थापिकाको, जनप्रतिनिधिहरूको, जनताप्रति उत्तरदायी राजनीतिक दलहरूको बढी भूमिका हुन सक्दछ। त्यसमा सञ्चार माध्यमले आफ्नो तर्फबाट के त्याग गर्नुपर्दछ, के बलिदान गर्नुपर्दछ, के भूमिका निभाउनु पर्दछ, त्यसमा सञ्चार माध्यमहरू चुक्लान्, सञ्चारकर्मीहरू चुक्लान् जस्तो मलाई लाग्दैन।
कहिले त सञ्चारकर्मी सञ्चार माध्यम राज्य कानुनभन्दा पनि माथि जस्तो पनि भइदिने अवस्था पनि छ, त्यो पनि देखिन्छ कहिलेकाहीँ।
त्यस्तो छैन, त्यो चाहिँ होइन, त्यो चाहिँ आफ्नो स्वार्थमा आघात पुग्ने व्यक्तिहरूले सञ्चार माध्यमलाई लगाउने लान्छना मात्रै हो। सत्तामा बस्नेहरूले, जिम्मेदारीमा बस्नेहरूले, कुनै पनि ओहदामा बस्नेहरू प्रायः आफ्नो तथ्यहरू लुकाउन खोज्छन्, जनताबीच नजाओस् भन्न चाहन्छन्। आफूले गरेका क्रियाकलाप, चरित्र जो गलत छ। सञ्चार माध्यमहरूको उत्तरदायित्व चाहिँ जनताप्रति भएको उनीहरूले सकेसम्म सूचना ल्याउन खोज्छ, समाजलाई पारदर्शी बनाउन खोज्छ, हरेक निकाय पारदर्शी बनाउनु, जिम्मेदार बनाउनु भन्ने चाहना राख्छ। त्यहाँ द्वन्द्व हुन्छ, सत्ता र मिडिया बिचको द्वन्द्व नै त्यही हुन्छ। सत्ता एउटा समाचार सूचना लुकाउन खोज्छ, एउटा सूचना उदाङ्ग पार्न खोज्छ। तर राज्यले जनताको बलले बनेको यो संविधानले नागरिकलाई सूचनाको अधिकार समेत प्रदान गरेको छ।
त्यही भएर सधैँ राज्य र सञ्चारकर्मीको त्यो शीत युद्ध हुनुको कारण चाहिँ यो रहेछ।
युद्ध पनि हुन्छ, तर आपसमा समझदारी र समन्वय पनि हुन्छ। सरकार आवश्यक छ सञ्चार माध्यमको लागि पनि, र सरकारको लागि पनि सञ्चार माध्यम आवश्यक छ, किनभने सरकारका नीति, कार्यक्रम, सफलता असफलता सारा कुरा सञ्चार माध्यमकै माध्यमबाट जनताबीच पुग्ने हो। र सरकारले गर्नुपर्ने काम धेरै लगानीबाट गर्न नसकेको काम सञ्चार माध्यमहरूले निःशुल्क फ्रीमा कुनै सहयोग बेगर गरिदिइराखेका छन्।
पक्कै पनि।
त्यसैले दुईटा बीच समन्वयको पनि आवश्यकता छ, तर उनीहरूको जिम्मेदारीको कारणले गर्दाखेरि बेला बेलामा द्वन्द्व पनि हुने गर्दछ र द्वन्द्वलाई सहज ढङ्गले
अनि सञ्चारकर्मी र सञ्चार माध्यम बिचमा फाटो ल्याउने काम पनि सरकारले गर्छ भन्छ। फेरि कहिले सञ्चारकर्मी नजिक, कहिले सञ्चार माध्यम नजिक। राज्यले
होइन, सञ्चार माध्यम र सञ्चारकर्मीहरूको दायित्व लगभग एउटै कुरा हो। आत्मनिर्भरताको मामलामा जस्तै श्रमजीवी पत्रकार ऐन
मानौ कि सञ्चारकर्मीले उठाएका सवालमा पनि राज्य म तर त्यो तै पछ्याउँछु भन्छ, सञ्चार माध्यम उठाएका सवालमा पनि म तेरै पक्षाउँछु भनेपछि राज्यले कहिलेकाहीँ यस्तो भूमिका खेलिदिन्छ कि सञ्चार माध्यम र सञ्चारकर्मी बिचमा नै फुटको समान ल्याइदिन्छ।
हो, राज्यले सञ्चार, त्यसले राज्यलाई केही फाइदा हुँदैन दीर्घकालीन रूपमा।
त्यो के सोचको उपज होस् राज्यको त्यो चाहिँ?
त्यसको के हुन सक्छ भनेदेखि सञ्चार माध्यमका सञ्चालकहरूलाई परेको भार अथवा दबाब थेग्नको लागि सञ्चार माध्यमहरूले उनीहरूको स्वार्थको सहमति केही समयको लागि हुन सक्दछ। जस्तै श्रमजीवी पत्रकार ऐन सरकारले चाह्यो भनेदेखि भोलिदेखि लागू हुन सक्दछ, तर लागू गर्ने निकायको त प्रत्यक्ष रूपमा दिनुपर्ने दायित्व निर्वाह गर्नुपर्ने सञ्चालकहरूले हो। त्यस कारणले सञ्चालकहरूको समस्यालाई हेरेर अथवा उनीहरूको भावनालाई हेरेर राज्य चुप लाएर बसिदिएछ अनि श्रमजीवी पत्रकारहरू निरीह भएर बसेका छन्। त्यस्तो मिलोमतो हुन्छ साउजी र सरकारको बिचमा, बेला बेला मिलोमतो हुन्छ। र सञ्चार माध्यमहरू आत्मनिर्भर हुन सकेको अवस्थामा चाहिँ साँच्चै नै दह्रो भयो भनेदेखि सरकारसित त्यसरी झुक्न, आत्मसमर्पण गर्न सञ्चार माध्यमका मालिकहरू पनि बाध्य हुनु पर्दैन।
सञ्चार माध्यम बलियो हुनुपर्छ पहिलो प्राथमिकता, र बलियो बनाउनको लागि राज्यले पनि सहयोग गर्नु पर्यो।
बलियो हुनु पर्यो,
राज्यको त
सहयोग गर्नु पर्यो र पारदर्शी ढङ्गले सहयोग गर्नु पर्यो। सञ्चार माध्यमलाई चाहिँ एउटा पनि विज्ञापन नदिने, तर भित्रभित्रबाट स्वार्थमा चाहिँ त्यसका मालिकहरूलाई चाहिँ कल्पना गरे भन्दा बढ्ता सहयोग गरिराख्ने। सञ्चार माध्यमका मालिकहरूले चाहिँ करोडबाट अरब कमाउँदै गएको देखिने बाहिर हेर्दाखेरि, तर भित्र रेकर्डमा चाहिँ केही नदेखिने। त्यहाँको साधारण पत्रकारहरूले चाहिँ अरू सबैले तलब र पारिश्रमिक समय पाउने, समाचारसित गाँसिएका मान्छेले चाहिँ नपाउने, एउटा विडम्बना।
त्यस्तो मोहनजी
र अर्को केही नपाएर पनि, सहयोग नपाएर पनि, पारिश्रमिक नपाएर पनि वर्षौँदेखि फेरि त्यहीँ काम गरिराख्ने पत्रकारहरूले, त्यो पनि एउटा अर्को विडम्बना छ।
एकजना भनिन्थ्यो कि मैले यति महिनासम्म तलब दिएको छ नि, तर पत्रकारको हाइफाई र उसको जीवनशैली चाहिँ निकै आकर्षित छ, कारण के हो भनेर सञ्चारकर्मीलाई सञ्चार मालिकले सोधेको पनि सुन्न पाइन्छ कहिलेकाहीँ।
त्यो पनि एउटा यथार्थ हो, तर त्यस्तो सङ्ख्या धेरै कम छ।
त्यस्ता पत्रकारहरूको सङ्ख्या धेरै कम होला। धेरै पत्रकारहरू, श्रमजीवी पत्रकारहरू जो म चिन्दछु, धेरैले दुःख पाएका छन्, धेरै शोषित अवस्थामा छन्।
त्यसको दिगोपना पनि हुँदैन।
कसरी जीवन गुजार्ने भन्ने छ। राजधानीमा जिल्ला जिल्लामा त झन् केही स्रोत पनि हुँदैन, अनौपचारिक स्रोत पनि हुँदैन। यहाँ 2-3 ठाउँ काम गरेर बल्ल बल्ल बाँचिरहेका हुन्छन्।
अहिले सवाल भनेको चाहिँ कुनै कुनै सञ्चार माध्यम पनि धराशयी अवस्थामा छन् अनि पत्रकार पनि को जीवनशैली पनि उस्तै अवस्थामा छ।
यसबारे सोच्नुपर्छ, यसपालि सरकारले सोच्नुपर्दछ, पत्रकार महासङ्घले सोच्नुपर्दछ, सञ्चार माध्यमका सञ्चालकहरूले पनि सोच्नुपर्दछ र पत्रकारहरूको हक हितको जिम्मेदारी लिएका अरू संस्थाहरू छन्, अनेकौँ छन् संस्थाहरू पत्रकारहरूसित गाँसिएका। ती संस्थाहरू जिन्दाबाद मुर्दाबाद भन्नलाई र कहिलेकाहीँ वक्तव्य, शोक समवेदनाको वक्तव्य जारी गर्न, श्रद्धाञ्जलीको वक्तव्य जारी गर्नलाई मात्र खडा भएका होइनन्। त्यस्ता संस्थाहरूले पनि आफ्नो जिम्मेदारी, उत्तरदायित्व आफ्ना सदस्यहरूप्रतिको ख्याल गरिराखेको छैन।
म अर्को प्रश्न जोडिहालेँ त्यसो भए, नेपाल पत्रकार महासङ्घ र प्रेस काउन्सिलको जिम्मेवारी के हो? यिनीहरूले मात्र एउटा कुनै पत्रकारहरूको राजनीति गर्ने थलो मात्रै हो कि अथवा पत्रकारको लागि र सञ्चार माध्यमको लागि पनि हो तिनीहरू?
यिनीहरू बिल्कुलै होइन। यसको जिम्मेदारी के हो भन्ने कुरा पत्रकार महासङ्घको विधानमा लेखिएको छ, प्रेस काउन्सिलको ऐनमा लेखिएको छ। त्यसप्रति उहाँहरूलाई जानकारी छ र जसले जिम्मेदारी निर्वाह गर्न सक्दैन त्यसमा सदस्यहरू पनि सचेत भएर आफ्ना नेताको अथवा जो जिम्मेदारीमा हुनुहुन्छ उहाँहरूको भूमिकाको मूल्याङ्कन गरेर अझ राम्रो काम गर्नको निमित्त उनीहरूलाई बल पुर्याउनु पर्दछ।
कागजमा भन्दा पनि व्यवहारमा आवश्यकता बढी देखिन्छ। मोहनजी के भन्नुहुन्छ?
यही प्रसङ्गमा मैले जोड्छु कि मलाई के लाग्छ भने प्रेस काउन्सिल, पत्रकार महासङ्घ अथवा सञ्चार माध्यमहरू यी सबैले गर्नुपर्ने काम चाहिँ के भने पत्रकारहरूको पनि क्षमता अभिवृद्धि गर्ने, सञ्चार माध्यमहरूलाई पनि व्यावसायिक बनाउने, यो दुईवटा कुरामा पनि हामीले जोड दिनु पर्यो। जस्तो यसको कार्यान्वयन गर्नका लागि एउटा ठुलो चुनौती चाहिँ यो पनि हो। एउटा तपाईँले अघि भन्नुभयो, एउटा पत्रकारले 3 ठाउँ काम गर्नु परिरहेछ, एउटा पत्रकारले आफूले दिनभरि काम गरेर आफ्नो लागि जीविका उपार्जन गर्न सकिरहेको छैन भनेदेखि त्यहाँनिर व्यावसायिक पत्रकारिताको हामी कसरी कल्पना गर्न सक्छौँ? त्यसले गर्दा पत्रकारहरूलाई पनि व्यावसायिक बनाउने, सञ्चार माध्यमहरूलाई पनि व्यावसायिक बनाउने कुरा नै यो श्रमजीवी ऐन लागू गर्नका निम्ति पनि मेरो विचारमा चाहिँ यो एउटा पूर्व शर्त जस्तो हो। त्यसले गर्दा पत्रकार महासङ्घ र प्रेस काउन्सिलहरूले आफूलाई त्यसमा पनि केन्द्रित गर्न जरुरी छ। एडभोकेसीको मात्रै कुरा, वकालतीको मात्रै कुरा, बहसको मात्रै कुरा भन्दा पनि त्यो क्षमता अभिवृद्धिको काममा पनि हामीले केन्द्रीकृत गरेर चाहिँ काम गर्यो भनेदेखि चाहिँ नियतमा समस्या भएकाको समाधान निकाल्न सकिँदैन, तर क्षमतामा समस्या भएकाहरूको क्षमता चाहिँ समाधान गर्न सकिन्छ। खास गरेर मफसलमा भन्ने हो भनेदेखि सञ्चार माध्यमहरूको व्यवस्थापनमा चाहिँ ठुलो समस्या छ। यो अहिलेको व्यवस्थापन जे ढङ्गले गरिएको छ यो ढङ्गले चाहिँ हामी यसलाई पार लगाउन सञ्चार माध्यमहरूले सक्दैनौँ, होइन?
सक्दैनौँ।
मैले अघि पनि भने, खास गरेर म चाहिँ रेडियो ब्याकग्राउन्ड, अहिले पछिल्लो समय रेडियोमा काम गरेको हिसाबले चाहिँ रेडियोहरूमा चाहिँ रेडियोहरूको क्षमता विकास गर्नुपर्ने, रेडियोहरूको सङ्ख्यालाई कसरी चाहिँ मिलाउने, जस्तो कि मैले अघि भने frequency allocation, national frequency allocation plan चाहिन्छ भनेको थिएँ मैले। सरकारले त त्यो पोलिसी बनाएर लाइसेन्स दिनुपर्ने नि। हामी कहाँ त कस्तो भने
तर माग्न आयो कि सञ्चार मन्त्रालय दर्ता गरिदिइहाल्छ, कुन ठाउँमा खोल्छ, कहाँनिर खोल्ने।
त्यो पनि होइन, क्षमता भएका र पावर भएकाहरूले 2 घन्टामा लाइसेन्स लगाएको पनि देखिन्छ। अब तपाईँले हामी जस्तो यहीँ चिरञ्जीवी सर हामीसँग हुनुहुन्छ, रेडियो सगरमाथाले 3 वर्ष 4 वर्ष पछाडि लाइसेन्स पाएको छ। त्यसले गर्दा मैले भनेको पोलिसीले काम गरेन नि त, त्यहाँनिर व्यक्तिले भनसुनले भयो। त्यसले गर्दा यो कुराको समाधान गर्नका निम्ति मेरो विचारमा रेडियोहरूको सन्दर्भमा चाहिँ हामी मर्जिङमा जानुपर्ने हो कि हामीले रेडियोहरूको बिचमा एउटै खालको कार्यक्रम, एउटै खालको उद्देश्य, एउटै खालका मान्छेहरू मिलेर चलाएका रेडियोहरू चाहिँ एउटै भूगोलमा।
मनाङ जस्तो जिल्लामा 5वटा रेडियो सञ्चालनमा छन्। मनाङ जस्तो जिल्लामा जहाँ विज्ञापनको स्रोत पनि कम छ, जनशक्ति पनि कम छ, त्यो कतिको आवश्यकता छ? त्यो मानव मैले एउटा उदाहरण मात्रै प्रस्तुत गरेको हो।
मनाङ चाहिँ नेपालको एउटा, मैले इक्जाम्पल मनाङ चाहिँ तपाईँले दिएको इक्जाम्पलमा खालि मैले जोडेँ, मनाङ चाहिँ एउटा यस्तो जिल्ला हो जहाँ नेपालमा रेडियो छैन, 74 जिल्लामा चाहिँ छ बाँकी। तर म तपाईँले भनेको कुरामा म एकदमै सहमत छु कि एकै ठाउँमा एउटै खालको जस्तो एउटै विषयमा रेडियोहरू छन् भने होइन, रेडियोले चाहिँ जस्तो कि एउटा हामीले अलि डेभलपमेन्टलाई फोकस गरेर रेडियो चलाउँछौँ, अर्कोले चाहिँ नि होइन अरू समावेशितालाई दिन्छौँ, त्यसरी रेडियोहरू चल्यो भने त फरक फरक स्रोतहरू परिचालन गरेर चल्लान्। एउटै विषयमा केन्द्रित भएर एकै ठाउँमा धेरै रेडियोहरू भयो भने चाहिँ तिनीहरूलाई मर्ज गर्नुपर्छ। सरकारले जसरी ब्याङ्कहरूलाई मर्ज गरेर सङ्ख्या घटाइराखेको छ होइन, हामी त्यसको एसोसिएसनको हिसाबले हामी त म 3 वर्ष अगाडि निर्वाचित भएर आउँदाखेरि हामीले सबभन्दा पहिलोपटक मागै यही राखेका थियौँ कि आवश्यक सुविधासहित चाहिँ रेडियोहरूलाई मर्ज गर्ने चाहिँ वातावरण बनाइदिनु पऱ्यो सरकारले भनेर हाम्रो पहिलो माग नै यही थियो।
अब मर्च हुँदै गइरहेको छ नि, त्यसरी सञ्चार माध्यमको पनि मर्चको आवश्यकता देखिएको छ।
त्यसले गर्दा मैले भनेको धेरै भएकाहरूलाई सरकारले हुनुहोस्, यसको सबैभन्दा राम्रो समाधान के थियो भने
काठमाडौँ उपत्यकाभित्र 36वटा छन् क्या रेडियोहरू।
हो
अब कुन चाहिँ रेडियो सुन्ने त्यो श्रोतालाई नै कन्फ्युज हुने भयो।
होइन, यसको समस्याको केन्द्र भनेको सरकार हो।
भनेपछि यो समस्याको समाधान होइन कि सञ्चार माध्यममा फ्रिडमको नाममा यसरी अराजकता पनि देखियो नि त, यो पनि दिनु भएन नि।
फेरि सरकार यसको केन्द्र होइन, यसको केन्द्र समस्याको केन्द्र सरकार नै हो कि, किनभने उसले फ्रिक्वेन्सी एलोकेसन प्लान नबनाइकन जो जसलाई मैले अघि भने नि त क्षमता पावर प्रयोग गरेर लाइसेन्स भटाभट लगिए होइन, अब अहिले आएर रेडियो सरकारको निम्ति घाँडो भयो भनेर सरकारले जबरजस्त त्यसलाई बन्द गराउन त पाउँदैन नि त, व्यवस्थापन गर्नु पर्यो।
व्यवस्थापन गर्नु पर्यो।
त्यसको व्यवस्थापनका विकल्पहरू चाहिँ छन्।
खनालज्यू, अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अब यो पछिल्लो समय सोसल मिडिया, अनलाइन ब्लगहरूको जुन किसिमको अहिले एक किसिमले सूचनामा छिटो पहुँच राख्न त त्यो एकदम उपयुक्त देखिएको छ, तर त्यो सँगसँगै डरलाग्दो ढङ्गले विकृति पनि भित्रिँदैछ भनेर आम नागरिकमा चिन्ता छ। व्यक्तिको कुनै पनि एउटा व्यक्तिलाई रिस उठ्यो भने, कुनै पनि एउटा पत्रकार रिस उठ्यो भने उसले सामाजिक मिडिया प्रयोग गरेर उसको चरित्रसमेत हत्या गर्न खालका घटनाहरू बाहिर आएछन्। यसलाई व्यवस्थित र व्यवस्थापन गर्न के गर्नु पर्ला?
जस्तो अहिले वास्तवमा यो अनलाइन न्युज पोर्टलको रूपमा जुन आउने राम्रो हो, किनभने एक किसिमले भन्यो भने जुन समाजको कुनै पनि व्यक्तिले तत्कालै सूचना पाउने एउटा माध्यम यो हो। यहाँले भने जस्तो जुन विकृति चाहिँ के कारणले हुन्छ भन्दा हामीले त्यो ठाउँमा दक्ष व्यक्ति अझै पुर्याउन सकेका छैनौँ भनेर बुझ्नुपर्ने हुन्छ हामीले। किनभने हामी चाहिँ के भने त्यस्तो सञ्चार माध्यममा दक्ष व्यक्ति पुगुन् भनेर वास्तवमा अभियानमै लागेका व्यक्तिहरू पनि हौँ।
अहिले के देखिएको छ भन्दाखेरि चिरञ्जीवी खनाललाई कहीँ नङ्ग्याउनु पर्यो भने सबभन्दा पहिला तिनी अन्य अनलाइनहरू प्रयोग गर्न थालिएको छ।
अनि अब त्यो भनेको नियत राखेर चाहिँ गर्नु हुँदैन।
कसैको व्यक्तिगत चरित्र हत्या गर्नु पर्यो भने अनलाइनले गर्छ पहिला।
हो त्यो चाहिँ पत्रकारिता होइन, यो होइन, यो चाहिँ पत्रकारिताको होइन, पत्रकारिताको मर्म र धर्म विपरीत हो त्यो।
त्यो किन यस्तो? यो राज्यले के गर्नुपर्छ र यसको एउटा के मापदण्ड के हुनुपर्छ भन्न खोजेँ मैले।
त्यो कुरा नै हामीले त्यहाँ जाने व्यक्तिहरूलाई सिकाउन सक्नुपर्छ अथवा कन्भिन्स गर्न सक्नुपर्छ। र हाम्रो होइन दायित्व होइन, राज्यले त कानुन होइन, राज्यले त कानुन बनाउला, जस्तो मानहानिका अरू अरू किसिमका कानुन बनाउला, जरिमाना अरू अरू कुरा राज्यले बनाउला, त्यो अर्को पक्ष।
त्यतिले मात्रै पुग्छ कि राज्यले पनि त्यसलाई एउटा क्राइटेरियामा राख्नुपर्छ, एउटा सीमामा राख्नुपर्छ।
तर त्योभन्दा पनि हामी एउटा चाहिँ प्रेस फ्रिडम अथवा फ्रिडम अफ एक्सप्रेसनमा लागेको व्यक्तिहरूले के भन्नुपर्छ अथवा हामीले जुन एउटा पत्रकारिताको ज्ञान दिने, सिप दिने व्यक्तिहरूले के भन्नुपर्छ भने त्यो ज्ञान र सिप भएको व्यक्ति त्यहाँ पुग्यो भने र उसले आफैले आफैलाई संयम बनाएर पत्रकारिता गर्ने भएको हुनाले यस्तो विकृतिमा चाहिँ कमी आउँछ भनेर हामी भन्छौँ।
जस्तो अहिले घरै पछि रेडियो भने जस्तै पत्रकार पछि अनलाइन,
अब होइन, यो अनलाइन हुनु राम्रो हो, यो न्युज पोर्टलहरू हुनु, तर व्यवस्थित र अलिकति भन्नाले हामीले अघि नै भन्यौँ नि, परिष्कृत र अलिकति दक्ष व्यक्तिहरूको जुन जमघट भयो भने मलाई लाग्छ उनीहरूले पनि सोसाइटीलाई दिने भएको हुनाले सोसाइटीकै अगाडि आफू नाङ्गिने प्रयत्न गर्दैनन् भनेर भन्न सकिन्छ।
तर त्यसलाई व्यवस्थित र गुणस्तरीयतामा पनि त चासो राख्नु पर्यो नि त। हरिहर बिराईजी,
त्यो एउटा खुकुरी हुन्छ अथवा तरवार हुन्छ, त्यसलाई बन्दुक हुन्छ, त्यसलाई राम्रो काममा प्रयोग गर्न पनि सकिन्छ होइन। तर कुनै सन्कीको हातमा पर्यो, पागलको हातमा पर्यो भनेदेखि त्यसबाट अनिष्ट पनि हुनसक्छ, विनाश पनि हुनसक्छ।
विनाश पनि हुन्छ।
त्यसैले यो नयाँ प्रविधि अनुसार जुन अहिले चलिरहेको छ यो स्वयंमा खराब चिज होइन, तर यो उपयोग गर्ने सन्दर्भमा जसरी दुरुपयोग भइरहेको छ त्यसले एउटा चिन्ता ल्याएको छ। चिन्ता मात्रै होइन, एउटा आतङ्क नै खडा गरेको छ। यहाँ मात्रै होइन, अस्ति
त्यही फ्रान्समा एउटा अनलाइनले कार्टुन प्रकाशन गरेको घटनाले अहिले फ्रान्सले
भर्खर मोनिका लिवेन्सीको अस्ति आइरहेको थियो एउटा आर्टिकल कि मैले एउटा बसलाई एउटा मालिकसँग लभ गरेँ, तर अनलाइनहरूले मलाई एउटा वेश्याको रूपमा चित्रित गरिदिएर गरे भनेर एउटा बडा मार्मिक लेख आइरहेको थियो।
आएको छ।
र त्यो मात्रै होइन, उता अलि चर्चित मान्छे भएको हुनाले धेरैको आँखा पऱ्यो होला। यस्ता धेरै व्यक्तिको चरित्र हत्या गर्ने, आफ्नो रिस इबी साध्ने देखि लिएर अनेक खालको विकृतिहरू निस्किएको छ, जसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा, कसरी व्यवस्थित गर्ने, नियन्त्रण भन्दा पनि कसरी व्यवस्थित गर्ने, यो विकृति कसरी हटाउने भन्ने एउटा विश्वव्यापी, यो विश्वव्यापी नै छलफलको विश्व
त्यो चाहिँ प्रेस काउन्सिल र नेपाल पत्रकार महासङ्घ, प्रेस काउन्सिल सरकारको एउटा अङ्ग भयो, प्रेस सक्दैन।
सक्दैन। यहाँ नियन्त्रण गरेर के गर्ने? नेपाल के .com भन्छ, बाहिरबाट सञ्चालन हुन्छ।
Nepal.com, Japan.com, Canada Nepal.com भन्छ, प्रसारण
यहाँ दर्ता भएकोलाई तपाईँ रोक्न सक्नु होला, दर्ता खारेज गर्नु होला, तर बाहिरबाट आएकोलाई कसरी रोक्ने? आकाशमा त पर्खा लगाउन सकिँदैन। त्यस कारणले गर्दाखेरि एउटा विश्वव्यापी नै एउटा चिन्ताको विषय छ, हाम्रो मात्रै चिन्ता होइन। मलाई लाग्छ यसको समाधान बिस्तारै बिस्तारै यो अभ्यासपछि केही निस्किन्छ। अभ्यास अलि छोडौँ र यहाँ चाहिँ अहिले पनि अनलाइनको नाममा आए कतिपय कुरालाई सामान्य त्रुटि हुँदाखेरि पनि आतङ्कित गर्ने यो विद्युतीय ऐन प्रयोग गरेर जुन भएको छ त्यो चाहिँ कति ठिक छ भन्ने विषयमा पनि नीति निर्माताहरूले ध्यान दिनुपर्ने आवश्यकता छ। नागरिकको सुरक्षा पनि चाहिएको छ, तर सञ्चार माध्यमलाई फस्टाउनु पनि दिनु परेको छ। यो बिचको सन्तुलन मिलाउने तपाईँ हामी सबैको जिम्मेदारी हो र औपचारिक जिम्मेदारीमा बसेका, राज्य सञ्चालनको जिम्मेदारी लिएका, कानुन पालनको जिम्मेदारी लिएका नागरिकहरूको जीवन मर्यादा र इज्जत प्रतिष्ठाको संरक्षण गर्ने दायित्व बोकेका निकायहरू बढी संवेदनशील र सचेत हुनुपर्दछ।
मोहनज्यू अन्त्यमा।
यो कस्तो हो भने समाज जब सचेत हुन्छ नि, समाजका सबै त्यसका श्रोता पाठक दर्शकहरू जब अवेर हुन्छन् अनि त्यस पछाडि चाहिँ तपाईँको यो आचार संहिता भाइलेन्स गर्ने अथवा एकछिनका लागि क्षणिक उत्तेजनामा जाने वा कुनै व्यक्तिप्रति गाली गाली गरेर ताली खाने एउटा परम्परा जस्तो त्यो खालका सञ्चार माध्यमहरू चाहिँ स्वतः कमजोर हुन्छन्। उनीहरूको व्यावसायिक धरातल पनि तल झर्छ, लिसनरसिप पनि अथवा रिडरसिप पनि घट्छ। त्यसले गर्दा मेरो विचारमा चाहिँ समाज, हाम्रो समाज एउटा प्रब्लम समाज पनि हो है। समाजले पनि आज त्यस्तो खालको क्रिटिकल बढी, अघि हाम्रो सरले जोड्दै हुनुहुन्थ्यो चिरञ्जीवी सरले कि त्यो जुन साम्राज्यवादी सञ्चार माध्यमहरूले जे गर्छन् नि त्यसमध्ये हामीलाई गर्ने चाहिँ क्राइममा, क्रिटिकलमा होइन, र हाम्रा समस्याहरूलाई मात्रै उनीहरूले चाहिँ कभरेज गरिरहेका हुन्छन्, हाम्रा विकासका कुराहरूलाई चाहिँ गरेका हुन्नन्, सकारात्मक सन्देशहरूलाई लगिराखेका हुन्नन्। अन्तर्राष्ट्रिय मिडियाहरूले खास गरेर हाम्रा समस्यालाई मात्रै उजागर गरेर यस,
पक्कै पनि हाम्रो भूकम्प जाँदाखेरि विदेशी सञ्चार माध्यमले गरिब देश, भोकमारी देश, जहाँ नुनको समस्या छ, जहाँ यस्ता विश्लेषण जोडेर हाम्रा समाचारहरू गइरहेका थिए।
त्यसले गर्दा मैले भन्न खोजेको हो यसमा एउटा जिम्मेवार पाटो चाहिँ समाज पनि हो है, समुदाय पनि हो है। त्यसले गर्दा त्यसको पनि सँगसँगै यो स्वतः कन्ट्रोल, अघि हामीले भन्यौँ नि त, कन्ट्रोल भनेको कसैले डन्डा चलाएर, कसैले कानुन बनाएर, कसैले जबरजस्त लादेर हुने कुरा होइन। यसका लागि इन्भाइरोमेन्ट पनि क्रिएट गर्नु पर्यो।
हस्त आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भएकोमा विशेष आभार व्यक्त गर्न चाहन्छु म तिनैजनालाई। धन्यवाद छ तपाईँलाई।
यहाँहरूलाई पनि र हाम्रा विचारहरू जुन दर्शकहरूसम्म पुर्याउने जुन अवसर दिनुभयो र दर्शकहरूलाई पनि सुनिदिनु भएकोमा र हेरिदिनु भएकोमा हामी चाहिँ आभारी छौँ र यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ।
आज हामीले छलफल गऱ्यौँ समग्र नेपालको सञ्चार अवस्था के छ, सञ्चारकर्मीको अवस्था के छ, यसलाई व्यवस्थित गर्न के गर्नुपर्छ, राज्यको दायित्व के हो र अब नयाँ प्रविधि अनुसार सञ्चार माध्यम र सञ्चारकर्मी कसरी अगाडि बढ्नुपर्छ भन्ने सवाल जवाफ गऱ्यौँ। यहाँभित्रका रहेका समस्या, राम्रा पक्षलाई पनि हामीले उजागर गर्ने प्रयास गऱ्यौँ। आजको विषयवस्तु सन्दर्भ यति नै। आजको विषयवस्तु सन्दर्भ छलफलको लागि सहभागी हुनुहुन्थ्यो पत्रकारिता विभाग त्रिभुवन विश्वविद्यालयका पत्रकारिता विभागका प्रमुख प्राध्यापक चिरञ्जीवी खनाल, त्यसै गरी प्रेस काउन्सिलका पूर्व अध्यक्ष एवं वरिष्ठ पत्रकार हरिहर बिरही र त्यसै गरी सामुदायिक रेडियो प्रसारक सङ्घका अध्यक्ष मोहन चापागाई हुनुहुन्थ्यो। उहाँलाई यो विशेष समय र विशेष विचारलाई विशेष आभार व्यक्त गर्दै आजको सन्दर्भलाई यहीँ टुङ्ग्याउँछु। भोलि अर्को व्यक्ति र अर्को प्रसङ्ग साथ कार्यक्रम माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु।